4000 जो मैले अन्तर्वार्ता दिएछु, काहीँ न काहीँ मैले के भनेको छु, यो युवा यदि ब्लड गोर्खालीको होस् या ब्लड नेपालको होस् भने भिर, बाउको आमाको अगाडि पनि भिर, किन नामर्द नबन। यदि बाउकै बिउ होस्, गोर्खाली जिजु बाउको बिउ होस् भने भिर भनेको थिएँ मैले। किनभने हाम्रा बुवा र हाम्रो पुस्ता सब झोले भए, सब दलाल भए, चाहे त्यो थारू गोरु होस्, चाहे बाहुन काठा होस्, छेत्री काठा होस्, चाहे त्यो राई खर्चिटुवाहरू लिम्बू हुन्, चाहे गोरु मगर होस्, चाहे गुभोटे होस्, सबै नेता दलाल भए, सबै पार्टी सबै धर्मको उठ भनेर मैले भनेको हो, उचालेको हो। तर स्वफूर्तमा जुन उठ्यो, अहिले मैले जेएनजी सबै यही प्रसङ्गमा जोड्छु, सबै जेएनजी भाइ बहिनीलाई एउटा प्लेटफर्म नआइकन मकसद पुरा हुँदैन है। कोही पनि जेलेन्स्की नबन्नुहोस्, कोही पनि लेन्डुप डोर्जे बन्नलाई लेन्डुप डोर्जेहरू चिनेर ठेगाना लगाइदिनुहोस्। जेएनजीहरूलाई पनि उत्पादन गर्ने तत्त्व आन्तरिक नलायक शासकले गरे भने यसलाई मोबिलाइज गर्ने काम चाहिँ बाहिरी शक्तिले गरिदियो। त्यसकारण यो उनले आवश्यकता बुझे, नेपालका जति ऊर्जाशील युवाहरूको कुण्ठाहरू उनले जजमेन्ट गरे र त्यो अनुसार उनले फिडब्याकको रूपमा भइदिए। यिनलाई म दबाएर छाड्छु, हाम्रै दबाइदिएपछि बाहिरले के गर्छन् भनेर त्यो केयरलेस जो बसे पुरानो पुस्ता, यो नै उनको लागि कमजोरी भयो, यही नै दुर्दशा साबित भयो। बारबार एडम्स फाउन्डेसनले प्रयोग गरेर आफ्नो स्वार्थ अभिष्ट पुरा गरेर बदनाम गर्ने एउटा खेमा लाग्यो। म भन्छु बारबारा अथवा सुधन गुरुङ त्योसँग एट्याचमेन्ट पर्सन केही पनि होइनन्, त्योभन्दा खतरनाक लायन्स क्लब के? हिम्मत छ भने आइज, सबै लायन्स क्लबका तिमीहरूको बेली नाली खोलिदिन्छु। जेसिआई के, सिआइएको टप हुन्, घर घर यहाँ सिआइडी छन्। त्यसपछि तपाईँको रोटरी क्लब के, अनि 49,000 सोसियल मिनिस्ट्रीभित्र दर्ता भएका एनजिओ के। आन्दोलन हुनुभन्दा 5 दिन अगाडि हेडक्वार्टरभित्र अहिलेको प्राइम मिनिस्टरको नेम लिस्टेड भएर आइसकेको थियो। त्यसलाई रेकमेन्ड गर्ने काम सेनाले जहाँ हामीलाई भैरवगढबाट लगेर हामीलाई शिवपुरी राखेको थियो, त्यही ब्यारेकमा यी सब नेतालाई हेलिकप्टरबाट रेस्क्यु गरेर शिवपुरी ब्यारेकमा लगेर नाम कसको दिउँ, यहाँ त यस्तो नाम आएको छ भन्ने मान्छे के अरे सेना त जिउँदैछ नि सबैजना। अर्यालजी खुद तपाईँको के अरे बालेन शाहजीको रेकमेन्डेडमा बन्या हो, त्यसलाई फिडब्याकको रूपमा इन्डियन एम्बेसीले चिठी मागेकै हो र दिएकै हो। बालेन शाहले यसलाई दिनुभएको छ, यो बालेन शाहजीको आइडी पठाइदिनु होला। यो कुरामा विवाद गर्नु हो तपाईँ झन् फस्नुहुन्छ बालेनजी। मैले तपाईँलाई पहिले सुरु मेरोभन्दा मैले सचेत गराएको छु। यो नयाँ ठेटनाहरूलाई गभर्मेन्टमा ल्याइदियो भने अन्तर्राष्ट्रिय लेभल र हाम्रो मकसद पुरा हुँदैन, हाम्रो दस्तावेजलाई हाम्रो जुन मकसद प्लान छ त्यसलाई पुरा गर्ने यिनको नजरअन्दाज पुग्दैन। 30 वर्षको मान्छेले सक्दैन नजरअन्दाज गर्न, बुझ्नुभयो? कारण के थियो भने त्यहाँको बुद्धिजीवीलाई माइनस गर्नलाई फिटको सुशीला कार्की, कानुनी विज्ञ र आफूलाई तपाईँको संविधानको विज्ञ भन्नलाई पनि माइनस गर्न को फिट सुशीला कार्की, त्यो पुस्तालाई माइनस गर्न को फिट सुशीला कार्की, कर्मचारीलाई माइनस गर्न को त सुशीला कार्की, डिप्लोमेटहरूलाई माइनस गर्न को फिट पर्सन त सुशीला कार्की। अब राष्ट्रपति त बने, हामीले ल्याएको लोकतन्त्रभित्र राष्ट्रपति त बने विद्या भण्डारी, अब प्रधानमन्त्री बनाइदिउँ न भन्दा यही बेलामा सुशीला कार्की फिट भयो, बुझ्नुभयो? त्यसपछि गएर दलले पनि आन्दोलन गर्न नसक्ने को फिट पर्सन त सुशीला कार्की फिट। त्यो 35 लाख रुपियाँ नआएको भए, जेल जर्नलमा लेख्नुभएको छ बीपी कोइरालाले, त्यो 35 लाख रुपियाँ नआइदिएको भए स्वतन्त्र सङ्ग्राम सेनानी बनेर BP Koirala East India Company हटाउने भाग लिन सक्दैनथे। सुषमा कोइराला नाच गाना सिकाउँथिन्, त्यसैले त मनिषा कोइराला नाच्न सिकेकी हो, हजुरआमाको बिरो समातिको हो, टक थै थै भनेर सिकाउँथिन् सुषमा कोइरालाले, अनि पैसा आएर तपाईँको भाडा तिर्थे, बुझ्नुभयो? यहाँसम्मको हिस्ट्री दुर्गा सुवेदीसँग र सुशीला कार्कीको परिवारसँग जोडिएको छ। आज लाहनु चौधरीले पैसा नदिदिएको भए बङ्गलामुखीको पश्चिम प्रचण्ड बसेर भाडा तिर्न सक्ने कोठा थिएन। चारवटा बच्चा एकतिर सुत्थे, एउटा कोठामा पकाउँथे, एउटा कोठामा सीता दाहाल र बिचरा प्रचण्ड थिए। अनि लानु चौधरी जाँदा गोली ठोक भन्ने मैले जैसे 52 रोप्नी छ पहाडको घरमा, पैसाको लागि काम गरेछ चौधरी ग्रुपतिर, दलाली गरेछ सरकारसँग र विदेशीसँग। अनि यो देशका प्राइम मिनिस्टरले त्यस्ता सल्लाहकार राखेपछि ऊ नझेलेका लानु चौधरीले झेल्छ, म त लागेर झेले हो उनको यस्तै पछि लाग्दाखेरि, गलत दर्शनको पछाडि लाग्दा हो। यो किसिमको यो कुरालाई जजमेन्ट गर्न सक्नुहुन्न प्राइम मिनिस्टर सुशीला कार्कीले भने मैले दुःखको दिन आउँछ भन्ने कारण यो हो। हेर्नु, एउटै सम्भावना छ संसद पुनर्स्थापनाको, लेन्डुप दोर्जे कुन कुन अवस्थामा कति कति सालमा बन्ने र लेन्डुप दोर्जे बन्नलाई नेपाली जनताले जिउँदै मार्न तिमी सिग्नेचर गर, संसदीय स्थापना हुन्छ भनिदिन्छ सिआइए र युरोपियन युनियनले। यो सेना र प्रहरीमाथि सबभन्दा ठुलो निगरानी गरेको छ। त्यो अब सेनाको पनि बाँकी छन् घर जल्न, मान्छे जल्छन्, घर मात्रै जलेको छ, त्यो दिन पनि बाँकी छ। यो सेनालाई थ्रेट हो। शेरबहादुर देउवालाई हाम्रै अगाडि यसरी ढोक लाग्यो, कोठामा गएर सबै पैसा गन्न लाग्यो। अनि मैले ए भानु भने, किन मेरो त लङ्गोट्यार हो, त सँगै एउटा पेन्सिल टोकेर पद्मोदय हाई स्कुल परेँ। ए मैले भानु के पैसा आउँछ है भने मैले यसरी नै त चल्छ हाम्रो अहिले पनि त्यो गभर्नर बनिएको छ नि त्यसको। अनि मैले भने तेरो काकालाई त यति धेरै पैसा आयो, मुख्य सचिवलाई कति गयो होला, अर्थमन्त्रीलाई कति गयो होला, अर्थ सचिवलाई कति गयो होला होइन, अनि पार्लियामेन्टको मुख्य सचिवलाई कति गयो होला, प्रत्येक सांसदलाई यसलाई पास गर्ने गभर्नर बनाउने क्रममा कति गयो होला। यो चुनावी कानुन भनेको यही फटाहरू आउनको लागि बनाएको छ। यो कानुन र यो चुनावी कानुन रहन्जेलसम्म र यही चुनाव रहन्जेलसम्म जिएनजीहरू आउँदैनन्, वितृषित भएर सधैँको लागि देश छोड्ने बनाएको छ यो चुनावले, के अरे यो चुनावी कानुनले। त्यस कारणले जिएनजीहरू आउन सक्दैनन्, जिएनजीको माग पुरा हुँदैन। सकेसम्म यो यसलाई सकेसम्म यो कानुनलाई हाइजेक गरेर जिएनजीको पक्षमा नयाँ पुस्तालाई पुग्ने गरी, किन नयाँ पुस्ताले यसले कहिले पनि मार्गदर्शित गरेको छैन। दलालीपूर्ण बनेको युरोपियन युनियनले दिएको ड्रप हो। राणा कालदेखि इस्ट इन्डिया कम्पनीसम्म अहिलेसम्म जनयुद्ध लडुन्जेलसम्म हामीलाई पालिस हजुर त बाजे हाम्रो बाउले सकेनन् हुट्याएर थिए, तैँले पालिस हामीलाई बचाइदिस्, विश्वको सामु हामीलाई सद्दाम हुसेन बन्न दिइनस्, बिन लादेन बन्न दिइनस्, गद्दाफी बन्न दिइनस् भनेर त्यसको निम्ति मधेस प्रदेश दिल्ली सरकारबाट मागेको बेको कोही माइका लाल मधेसीहरू ढोटीहरू बोल्छस् भने आइज। उसलाई खुट्टा थियो मेरो घर पनि जल्छ, किन जीवन अधिक के अरे जीवन आचार्यले आफ्नो ज्वाइँले लगाएका थिए। गए एमाले सेमाले अरूको घर आगो लाउन वाइसेलहरू जेएनजी भनेर युथ फोर्सहरू जम्मै आएर यता जलाइदिए। कति थरी जेएनजीले के के गर्यो भने पुग्न है। त्यसपछि रासपाका र कानुनबाट वित्तन्त भएका उसले न्यायाधीशले वकिलले सटाएका मान्छे जम्मै छिर्दिए र रासपा मिलाइ छिर्दिए सर्वोच्च अदालत। सिंहदरबार जलाउने जम्मै कबारी र तपाईँको इन्डियन मुलका छिर्दिए र पार्लियामेन्ट, बुझ्नुभयो। त्यसमा मिसिदिए रापरबाहरू, त्यसमा मिसे उपेन्द्र यादवको ग्याङहरू मधेसका जम्मै मिसे, यसरी आगो लाग्यो, बुझ्नुभयो। अझै त्यो भिडियो क्लिपहरू सबभन्दा बढी मसिनो तरिका। अनि यसमा केही मिलोमट्टो थियो प्रहरीको पनि। म चेकपोस्ट चौकीमा देखेको छु, असै खुद आफै आगो लाउन गएको थियो, खुद गएको थियो, फटासले नलागि मेरो अगाडि भेट्यो भने त्यहीँनिर हानिदिन्छु, यो पठाइदिनु होला के अरे हेडक्वार्टरभित्र पुलिसको। त्यस्तो सेनाले त तपाईँको जिएनजीलाई सहयोग गरे कि हामी केटा मार्न सक्दैनौँ। किन मार्न सक्दैनौँ यसको जरो छ, तपाईँहरूले बुझ्नु। जनयुद्धमा सेनाले के गर्यो भने सेना अपराधी हो, सेना जनताको बच्चा मार्यो, प्रचण्डले 17,000ले मार्यो भने तर चोखी हाले अफसरहरू, दोष चाहिँ सेनामाथि थुपार्दे, आफू चाहिँ चोखे, प्रधानमन्त्री बने, मन्त्री बने, या गरे दुनियाँ लुटे हेर्नुहोस्, तर सेनालाई सजाय गरे। एउटा कारण छ सजाय गर्ने भन्ने, कुमार लामाजीले समातिदियो नि बेलायतमा, बुझ्नुभयो, कर्नेललाई। तर प्रचण्ड चाहिँ अमेरिकामा गएर सीता आमाले चाहिँ मजाले हाँसी हाँसी उपचार गरेर आयो, सिआइएले समातेन, तर कुमार लामा कर्नेललाई चाहिँ समातिदियो। हो, त्यो पुरा पाठ सिकेको थियो नेपाल आर्मीले कि दोषी हामी मात्रै हुँदो रहेछौँ, किन यिनलाई बचाउने, बचाएन। यो कारण थियो जिएनजी भाइ बहिनीले बुझ्नुपर्छ। त्यसकारण म भन्छु धन्यवाद दुईटै संरचनालाई। हतियार छोड्यो उसले, उसले जानी जानी छोडेको हो, डरा रहेन। फेरि जिएनजीको भाइ बहिनी यसलाई फेरि नलिनु होला कि हराएँ भनेर। तपाईँहरू निहट्ठा हुनुहुन्थ्यो, हतियारसहित हो, राज्यको कमजोर हुने र राज्यको संरचना, बुझ्नुभयो। यो कुरा बुझ्नुपर्छ। हामी त लडाकु हौँ, हामी त लडेर आएका छौँ, देखेका छौँ राज्यको पावर पनि कति हुन्छ, विद्रोहीको कति हुन्छ भनेर। हामी दुईवटा नजरअन्दाज गर्न सक्छौँ। सोकल राजनेता घोषित गर्नेहरू आज लाज मान्नुपर्छ कि पर्दैन? हेलिकप्टर लिएर भाग्नु पऱ्यो कि परेन? उसको विपक्ष ऊभन्दा चर्को राम्रो मान्छे भाषण गर्दाखेरि नारायणीमा फाल्नेहरूको आज भागभाग भयो कि भएन? यो सिआइडी हो, सेनासँग मिलेछ भनेर सबलाई मुमा राम खनाल देख्ने वाइसियालहरू आज बेइज्जत भयो कि भएन? इन्डियालाई साम्राज्यवादी र विस्तारवादी भनेर आन्दोलन गर्न लाउने बाबुराम भट्टराई र प्रचण्डको बेइज्जत भयो कि भएन? त्यसपछि म ठमठम्याउँछु चुपा लाग्नुहोस् भनेर थारूलाई म ठेगान लाउँछु भन्ने कनुवा विजय कुमार गच्छादार र सुभाष घिसिङको बेइज्जत भयो कि भएन? त्यसपछि गएर सबै जनतालाई गोरु देख्ने आज शाहवंशको पतन भयो कि भएन? यो इतिहास तपाईँहरूले जगजाहेर छ। म सबलाई भन्छु, एउटालाई भन्दिनँ, किनभने सबले देशमा बसेर नेपाली जनतालाई भेडा देखेका हुन्।
त्यसैले त तिम्रो हालत यो भयो। दिल्ली सरकारको अन्डरमा तिमी राजा बस, सफल हुन्छ भुटान जस्तो।
भुटान जस्तो।
त्यो कुरा ज्ञानेन्द्र राजालाई स्वीकार्य छैन। उसले अस्ति भनिसक्यो, म यो खाले बस्ने भए त म त्यही दिन 19 जना मान्छे मार्दा म बरु हजारौँ मान्छे मारिदिन्थेँ, किन बस्थेँ भनेको उहाँले।
पूर्व माओवादी कमान्डर तथा विश्लेषक लाहानु चौधरी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले सर यो जेनजी आन्दोलन भनेर आयो होइन, यो जेनजी साँच्चै वास्तवमा के हो भनेर नेपाली जनता अलि अलमलमा छन् कि, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ होइन, यो को हो नि जेनजी?
हजुर म तपाईँलाई भनिदिन्छु, जिएनजी विगत सबै जिएनजी हुन्, तपाईँहरू जिएनजी हो। त्यसमा नि जेनेरेसन वेब भन्छ क्या यसलाई, बायोलोजिकल भाषामा जेनेरेसन वेब, जेनेरेसन जेड भन्छ क्या। त्यो जेनेरेसन जेड के हो भन्दाखेरि जस्तै नाति घनाति फनातिसम्म जान्छ नि, यसलाई जेनेरेसन भन्छ क्या, जिएनजी भन्छ क्या। बाजे बराजु नाति खनाति पनाति हुँदै जान्छन् क्या, यसलाई जेनेरेसन भन्छ क्या। यो भनेको युवा पुस्ता हो क्या जिएनजी भनेको। अब जिएनजी कसलाई भन्यो विश्वको उसमा भन्दाखेरि बिलो 30 इयर्सलाई भन्यो, 30 वर्ष मुनिकोलाई स्पेसल जिएनजी, जो बाल्यकालदेखि लिएर आमाको भ्रूणदेखि लिएर एउटा यङ मध्य पिँढी, यङ पिँढी जाउन्जेलसम्म, पुस्ता जाउन्जेलसम्मलाई जिएनजी भनियो। जब 30 वर्षदेखि माथि लाग्यो भने त्यो मध्य एज, नेपालको 60 वर्षको उमेरमा औसत आयुलाई 60 वर्ष जो गरियो अनि 30लाई मध्य भनियो। अब मध्यदेखि 30देखि माथि लागेपछि 60सम्मलाई जेएनजी एक्स why के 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 भन्दै गइयो, बुझ्नुभयो। अनि आन्दोलन चाहिँ सबै जेएनजीले गर्यो है। हजुरलाई म भन्छु, नेपालको अहिले नेपाल, म विदेशको पनि कुरा गरिदिन्छु। नेपालको 22 वर्षको उमेरमा बीपी कोइराला अर्थमन्त्री बन्नुभयो, उहाँ जेएनजी नै हुनुहुन्थ्यो। पुष्पलाल जेएनजी नै हुनुहुन्थ्यो। लगायत धर्मभक्त माथेमा शुक्रलाल शास्त्री, गङ्गालाल श्रेष्ठ सबै जेएनजी हुनुहुन्थ्यो। किनभने यङ ब्लड जेएनजीमै हुन्छ। 30 वर्षदेखि अझै 40 वर्ष लाग्दाखेरि त ब्लड तपाईँको चिसो हुन थाल्छ, जति ऊर्जाशील हुनुपर्ने त्यति हुँदैन। हामी काट्यौँ, तपाईँहरू काट्दै हुन्छ त्यो एजलाई। र जिएनजी किन उग्र हुन्छ र जिएनजीले सबै कुरा किन हताश हुन्छ र सबै किन चाहिन्छ भन्दाखेरि संसार सबै जित्नुपर्छ, जिएनजीलाई पाउनुपर्छ। राम्रो मिठो खाना लाउन नाता गोटा इष्टमित्र सुन्दरी सुरा सुन्दरी सबै जिएनजीलाई चाहिने हो। जिएनजी वाइहरूलाई चाहिँदैन। ऊ किनभने मध्य 12 बजेको सूर्य जस्तै ऊ ढल्किँदो अवस्थामा हुन्छ उसले, बुझ्नुभयो, मधुरता छोड्दै जान्छ उसले। तर बिहानदेखि मध्य 12 बजेको मध्यरातिको टहकिँदो जुनेली रात, मान्छे चिन्ने जुनेली रात र मध्य 12 बजेको दिनको रापताप बेग्लै हुन्छ। जति मधुरता मिठो 12 बजे रातिको जुनेली हुन्छ, त्यति चर्को सहन नसक्ने र सबै कुरालाई रापटापलाई ओइलाइदिने जेएनजीहरूको त्यो 30 वर्षको उमेरमा हुन्छ। र ती जेएनजीहरूले नै 30 वर्षभित्र पाउनुपर्ने मौलिक अधिकार र जुन त्यो उमेरमा पाउनुपर्ने, राज्यले दिनुपर्ने, समाजले दिनुपर्ने, बुवाआमाले दिनुपर्ने, उसले युनिभर्सल ट्रुथ राइट उसको जो एडजस्ट हुनुपर्ने, एक्सेस पावर जति उसको कनेक्टिभिटी थियो, एक्टिभ थियो, त्यो कुरा राज्यले नदिएपछि जिएनजीहरूले के गर्यो भने, के भन्यो, एउटा बुलन्द रिस चाहिँ फेऱ्यो सञ्जाल मिडियाको कुरा लिएर, तर उसले के भन्यो, हामी पनि छौँ है यहाँ, हाम्रो पनि आउनुपर्छ है, पुस्ता ह्यान्डओभर गर है, पुस्तेनी गर, पुस्तान्तरण गर है, हाम्रो पनि इन्भल्भमेन्ट हुनु पर्यो त। कारण के थियो भने कुण्ठा जेएनजीहरूको सामान्यतातिर तपाईँको भूतपूर्व आवश्यकता भनौँ न, जति आवश्यकता हुनुपर्ने क्या भौतिक जुन जति आवश्यकता थियो त्यो कुरा पाइरहेको थिएन जेएनजीहरूले, नयाँ पुस्ताले पाइरहेको थियो। राज्यले गाइड गर्ने उमेर भइसकेको थियो, बिहे गर्ने उमेर भइसकेको थियो, उसले संसारका विश्व एक्सेस पावर, उसको कनेक्टिभिटी, उसको एप्रोच जति थियो उसले सब लिइसकेको थियो एउटा मोबाइलबाट, तर उसले आफ्नो राइटहरू उपयोग गर्न पाइरहेको थिएन। राम्रो मोबाइल, मन लागेको ठाउँ विदेशमा जानुपर्ने, राज्यले तिमी यङ हो, तिमी चाहिँ तिमी नलेज के छौ, तिमी पाउनुपर्छ राज्यमा भनेर उसले पाइरहेको थिएन। र पुरानो पुस्ताले यसलाई जबरजस्ती याँकिरहेको थियो, घोक्रे ठ्याक लगाइरहेको थियो। त्यस कारणले यो आन्दोलनको सार यहीँनिर थियो, हुनु थियो, जरुरी थियो, तर जे भयो त्यो ठिक भयो।
जस्तो यो हरेक आन्दोलनहरू भए, हरेक पुस्ताले गरे, यो आन्दोलन चाहिँ यी जेनजी नै उत्पादन गर्नुपर्ने आवश्यकता साँच्चै हाम्रो आन्तरिक हो या बाह्य?
हजुर, जिएनजी यहाँ सुन्नुहोस्, फेरि म तपाईँले भन्छु, यो लाज नमान्नुहोस्, कुनै दर्शकहरू श्रोतावृन्दहरू लाज नमान्नुहोला। पृथ्वीको भूगर्भ र चेतना स्तरसँग जोडिया हुन्छ क्या। पृथ्वीको सेन्ट्रल पोइन्टमा जति हिट हुन्छ, मानव जीवन र यहाँको प्राणी र सजीवदेखि निर्जीव प्राणीको सेन्ट्रल पोइन्टभित्र सबैको ऊर्जाशील एटोमिक पावर हुन्छ। र जिएनजीहरूलाई पनि उत्पादन गर्ने तत्त्व आन्तरिक नलायक शासकले गरे भने यसलाई मोबिलाइज गर्ने काम चाहिँ बाहिरी शक्तिले गरिदियो। त्यस कारण यो उनले आवश्यकता बुझे, नेपालका जति ऊर्जाशील युवाहरूको कुण्ठाहरू उनले जजमेन्ट गरे र त्यो अनुसार उनले फिडब्याकको रूपमा भइदिए। यिनलाई म दबाएर छाड्छु, हाम्रै दबाइदिएपछि बाहिरले के गर्छन् भनेर त्यो केयरलेस जो बसे पुरानो पुस्ता, यो नै उनको लागि कमजोरी भयो, यही नै दुर्दशा साबित भयो। हेर्नुहोस्, र बाहिरको लगानी त अब नाम लिनुपर्ने भयो, तपाईँले त्यहीसँग जोडेर भनिदिनु भयो, धेरैपल्ट यो नाम आउला। यो बारबारा फाउन्डेसन त एउटा केही दरबारका लाइन अथवा बारबारा फाउन्डेसनसँग विमति राख्नेहरूले यो नामाकरण गरे। युथ एसियाले जसले ग्लोबल लिडरसिप, युथ ग्लोबल लिडरसिपको जो प्रोग्राम चलाउँछ, सिआइए रहहरू दक्षिण एसियामा विकासोन्मुख देशमा जो विभिन्न किसिमको रिसोर्सेसको बारेमा, पावर एक्सेसको बारेमा, एवेरनेसको बारेमा, के अरे तपाईँको नेचुरल तपाईँको ऊहरू हुन्छ नि, स्रोतलाई जो ड्यामेज भइरहेको हुन्छ त्यसलाई how to protect भन्ने कन्सेप्टदेखि लिएर जसले ऊ एसी मोडले पनि प्रोग्राम चलाइरहेको हुन्छ, ग्लोबल युथ र एसिया फाउन्डेसनले यो चलाइरहेको हुन्छ। हेर्नुहोस्, यो यिनीहरूको अक्सर के हुन्छ भने अफ्रिका देश मोस्टली, मिड एसियाका विकासोन्मुख देशमा मोस्टली र साउथ एसियाका विकासोन्मुख देशमा सबभन्दा बढी प्रोग्राम चलाउँछन्। र त्यसले अझै धेरैले नाम लिएनन्, मैले लिएँ। किन मैले एनजिओको म गडफादर कहाँ हुर्के मान्छे हो, 49,000 एनजिओको हविगत मैले थाहा पाउँछु, धेरै जसो फाइल मैले म्यानेजमेन्ट गरेर राखेको छु दाहाल निधिको लाइब्रेरीमा घरमा, हेर्नु चाहिँ मलाई थाहा छ। त यो कुरा युथ एसिया प्रोग्राम चलाउने, लिडरसिप प्रोग्राम चलाउनेको नाम आएन, तर बारबारा फाउन्डेसनको नाम आयो। कारण के हो भन्दाखेरि बारबारा फाउन्डेसनलाई बदनेट गर्ने एउटा केही रोयल फ्यामिलीसँग एट्याचमेन्टहरू पनि भए, एउटा आफूलाई रोयलिस्ट भन्नेहरू, एउटा के अरे तपाईँको नेसनलिस्ट भन्नेहरूले पनि यो कुरालाई जोड्दै, अर्को चाहिँ बारबारा फाउन्डेसन सिआइए अन्तर्गत एउटा पत्रकार भएर आएकी महिला वसुन्धरा शाह, जो भूतपूर्व राजा ज्ञानेन्द्र शाहका काका पर्नुहुन्थ्यो, जब रोयल फ्यामिलीसँग एट्याचमेन्ट भयो, बिहेवारी भएपछि नागरिकता नपाउँदाखेरि बारबारा एडम्स, बारबाराले के गरिन् भने उनले चाहिँ माओवादीलाई डाक्टर केबी रोकाएर बारबारा एडम्सले चाहिँ, डाक्टर केबी रोकाएर बारबारा एडम्सले चाहिँ तपाईँको माओवादी आतङ्ककारी होइन है, उनीहरू चाहिँ सोसियल जस्टिसको रूपमा वार गरिरहेछन् है भन्ने व्यक्ति बारबारा एडम्स थिइन्। त्यस कारणले अनि बारबारा एडम्स फाउन्डेसनले प्रयोग गरेर आफ्नो स्वार्थ अभिष्ट पुरा गरेर बदनाम गर्ने एउटा खेमा लाग्यो। म भन्छु बारबारा अथवा सुधन गुरुङ त्योसँग एट्याचमेन्ट पर्सन केही पनि होइन, त्योभन्दा खतरनाक लायन्स क्लब के हिम्मत छ भने आइज, सबै लायन्स क्लबका तिमीहरूको बेली नाली खोलिदिन्छु। जेसिआई के सिआइएको टप वान, घर घर यहाँ सिआइडी छन्। त्यसपछि तपाईँको रोटरी क्लब के, अनि 49,000 सोसियल मिनिस्ट्रीभित्र दर्ता भएका एनजिओ के, अनि तपाईँले जिएनजीलाई जो यिनले फिडब्याक दिए भने म तपाईँले भन्छु यो देश कस्तोमा गयो, जिएनजीले किन फिडब्याक दिए, यसको कारण छन्, तात्विक भिन्नता छैन, एकीकरण छ, युनिफिकेसन छ यहाँभित्र। किन युनिफिकेसन छ भने मर्जर छ भन्दाखेरि एउटा ममले आफ्नो विवाह भएको हस्बेन्डलाई छोडेर जाँदाखेरि लगेको बच्चालाई फिडब्याकरको रूपमा तत्कालको श्रीमान र एक्स श्रीमानलाई डाइभर्ट गरेर अहिलेको श्रीमानलाई त्यो बच्चालाई प्रवेश गर्नको लागि जो फिडब्याक लिन्छन्, त्यस्तै गरी यहाँका नलायकहरूले फिडब्याक लिए विभिन्न सिआइए र एनजिओहरूको उसमा। त्यसैबाट फिडब्याक लिएका व्यक्तिहरू अहिले तत्काल अलिक दिनमा शपथ ग्रहण गर्दैछन्, जो एनजिओमा प्रखर रूपमा तिनलाई उत्पादन गरेका व्यक्तिहरू जिएनजीको नाम आउँदैछन्। हुन त मेरो त केही बिगार्न सक्दैनन्, म त खुल्याम च्यालेन्ज दिइदिन्छु। मलाई रोडमा पारिसके, मैले भनेको तान्ने भनेको रोडमै पारिदिने हो क्या।
टुप्पोमा पाइसकेको थिएँ मैले, त्यो पनि खोसेर लगिसकेँ होइन। मैले धेरैपल्ट भनेको छु, मेरो केही पनि बिगार्दैनस्, बिगार्ने मैले हो अब। र जति पनि युथ एसिया नराम्रो प्रोग्राम होइन, तर म के भन्छु भने कुनै पनि देशको आन्तरिक मामलाभित्र दखल अन्दाज पुर्यायो भने त्यसको परिणाम के हुन्छ? यदि मैले भनेका सल्लाह र ठेट भाषा तपाईँहरू बुझ्नुहुन्छ भने, बुझ्नुहुन्न भने, बुझ्नुहुन्छ भने र बुझ्नुहुन्न भने, मैले दुईटै कुरा भन्दैछु है, तपाईँले यो दुईटा शब्दलाई बहुत गहन गरी अध्ययन गर्नुहोस्। बुझ्नुहुन्छ भने, बुझ्नुहुन्न भने तपाईँहरूले हामीले गर्ने के हो? किनभने कसैको इथिक्सभित्र लाट हान्नु र भित्र उत्पादन गरेर इथिक्समाथि रैलो र होली खेल्नको परिणाम के हुन्छ भने डिप्लोमेसीमा बुद्ध हुन्छ।
यो जेनजी आन्दोलन पछिको जो सरकार निर्माण भयो नि, यो सरकार निर्माणमा पनि तपाईँले जसरी आरोप लगाउनु भयो है, त्यो आरोप साँच्चै सत्यता हो त?
हजुर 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 एकदमै। किन नहुनु? आन्दोलन हुनुभन्दा 5 दिन अगाडि हेडक्वार्टरभित्र अहिलेको प्राइम मिनिस्टरको नेम लिस्टेड भएर आइसकेको थियो। त्यसलाई रेकमेन्ड गर्ने काम सेनाले जहाँ हामीलाई भैरवगढबाट लगेर हामीलाई शिवपुरी राखेको थियो, त्यही ब्यारेकमा यी सब नेतालाई हेलिकप्टरबाट रेस्क्यु गरेर शिवपुरी ब्यारेकमा लगेर नाम कसको दिउँ, यहाँ त यस्तो नाम आएको छ भन्ने मान्छे के अरे सेना त जिउँदैछ नि सबैजना। यो क्लिपलाई अलिकति हाइलाइट गर्नु होला, बुझ्नुभयो? अनि त्यसपछि गएर म तपाईँलाई भन्छु, दुईटा व्यक्ति मात्रै अलिकति राम्रो परेको छन्। ती व्यक्ति भनेको आफ्नो काम गरेर आफ्नो नाम कमाएर मात्रै आएको हुन्, जो महावीर पुन र घिसिङ। तिनको पार्टी र उसँग मेरो लेना देना छैन। तर के भने अझै पुनलाई त हामीले गलत भन्यौँ भने या पुनलाई कसैको लेबिल लगायो भने यो फेरि हामीलाई पाप लाग्छ, बुझ्नुभयो? अझै पुन त्योमा पर्दैनन्। घिसिङ होला कसैको मार्फत उहाँले बिचरा प्राधिकरणमा, जस्तै हाम्रो नेकपा माओवादीको ऊर्जा मन्त्री तपाईँको जनार्दन शर्मा कमरेड हुँदाखेरि ल्याउनु भएको हो काम गराउनलाई, होइन? तर उहाँको पार्टीसँग मैले त्यो कनेक्सन कनेक्टिभिटीको मैले काम गरिरहेको छैन, अथवा तिनको मसँग बिनमाती छैन। उहाँले पछिल्लो कालमा जो ऊर्जा मन्त्रालयमा ऊर्जा प्राधिकरणमा जो काम गर्नुभयो, नेपाली जनतालाई 20-20 घन्टा जो लोड सेडिङबाट मुक्त गर्नु उहाँको कामको कारणले गर्दाखेरि मैले भनेको। अब आयो अरू बाँकी। अर्यालजी खुद तपाईँको के अरे बालेन शाहजीको रेकमेन्डेडमा बन्या हो, त्यसलाई फिडब्याकको रूपमा इन्डियन एम्बेसीले चिठी मागेकै हो र दिएकै हो। बालेन शाहले यसलाई दिनुभएको छ, यो बालेन शाहजीको आइडी पठाइदिनु होला। यो कुरामा विवाद गर्नु हो तपाईँ झन् फस्नुहुन्छ बालेनजी। मैले तपाईँलाई पहिले सुरु मेरोभन्दा मैले सचेत गराएको छु। तपाईँ काम गर्न आएको भने काम मात्रै गर्नुहोला, ज्यादा चुदुरबुदुर नगर्नु होला, यसको व्यवस्थापन गर्नुहोला। मैले पहिले भनेको थिएँ एभरेस्ट टिभीभित्र, हेर्नुहोस् है। अब आएँ म फेरि तपाईँको प्राइम मिनिस्टरको उसमा। प्राइम मिनिस्टर सुशीला कार्कीजीलाई ल्याउनुको दुईवटा तिनवटा कारण थियो। मेजर कारण के थियो भने अहिले यो नयाँ ठेटनाहरूलाई गभर्मेन्टमा ल्याइदियो भने अन्तर्राष्ट्रिय लेभल र हाम्रो मकसद पुरा हुँदैन, हाम्रो दस्तावेजलाई हाम्रो जुन मकसद प्लान छ त्यसलाई पुरा गर्ने यिनको नजरअन्दाज पुग्दैन। 30 वर्षको मान्छेले सक्दैन नजरअन्दाज गर्न, बुझ्नुभयो? कारण के थियो भने त्यहाँको बुद्धिजीवीलाई माइनस गर्नलाई फिटको सुशीला कार्की, कानुनी विज्ञ र आफूलाई तपाईँको संविधानको विज्ञ भन्नलाई पनि माइनस गर्न को फिट? सुशीला कार्की। त्यो पुस्तालाई माइनस गर्न को फिट? सुशीला कार्की। कर्मचारीलाई माइनस गर्न को त? सुशीला कार्की। डिप्लोमेटहरूलाई माइनस गर्न को फिट पर्सन त? सुशीला कार्की। अब राष्ट्रपति त बने, हामीले ल्याएको लोकतन्त्रभित्र राष्ट्रपति त बने विद्या भण्डारी, अब प्रधानमन्त्री बनाइदिउँ न भन्दा यही बेलामा सुशीला कार्की फिट भयो, बुझ्नुभयो? त्यसपछि गएर दलले पनि आन्दोलन गर्न नसक्ने को फिट पर्सन त? सुशीला कार्की फिट। त्यस कारण मैले आरोप लगाएको। कतिवटा आरोप लगाएँ तपाईँहरू नजरअन्दाज गर्नुहोस्। त्यस कारण सुशीला कार्की बाहिरबाट अलरेडी फिट भएर, अब अर्को उनको दुःखको कुरा म गरिदिन्छु। एउटा फिट, यो चाहिँ पोजिटिभ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो नेपाली समाज के छ भने 100वटा अपराधीले एउटा राम्रो गर्यो 99 माफ गर्ने हाम्रो समाज छोड्दै छोड्दै गर्दै बिचरा गल्ती गरेको थियो अब गर्दैन भन्छन्। हो, तपाईँ हाम्रो समाज यही हो, आफ्नै गाउँको त हो, फलाने गरी त हाल्यो बिचरालाई छोडिदेऊ भन्छन्। हो, एउटा कुरा सुशीला कार्कीको पोजिटिभ र यो देशलाई दुर्गा सुवेदीले गरेको विगतका पीडाहरू र काङ्ग्रेसलाई यहाँसम्म ल्याउने पीडा दुर्गा सुवेदीले कहिल्यै पाएनन्। किन पाएन? तपाईँ जिएनजी पुस्तकले यो कुरा इतिहास बुझ्नुहोस्। दुर्गा सुवेदी त्यो दिन चाहिँ प्लेन हाइजेक 2029 सालमा प्लेन हाइजेक गरेर 35 लाख आइसी लगेर नबुझाइदिएको भए मिनेन्द्र रिजाल तिमी कहाँबाट पढ्थ्यौ दाजु? डाक्टर रामशरण महत कहाँबाट पढ्थ्यौ तिमी? पिएचडी गर्थ्यौ, ठुला कुरा गर्छौ, तिम्रो नुवाकोटको हैसियत पुग्थ्यो? लगायत अन्य नेताहरू जति पनि नेपाली कङ्ग्रेसमा पढे लेखे त्यो 35 लाख रुपियाँ दुर्गा सुवेदीको मिसन सफल भएपछि लगेको हुन्। कोइराला परिवार बाहेक कहीँ पनि गर्न। त्यो जमानामा 2029 सालमा 35 करोड रुपियाँ हो, त्यो करोड होइन अरब हो त्यो बेलाको जमानामा, बुझ्नुभयो? 3000 रुपियाँ बिघा मेरै बाबुहरूले बेचेको खेत लिलामीबाट बच्नलाई। मैले 2042 सालको कुरा गर्दैछु, 3000 रुपियाँ बिघा खेत 2042 सालमा। 2029 सालमा प्लेन हाइजेक गरेर सफल गराएका छन्, जसका वाइफ हुन् एउटा पीडितको वाइफ हुन् सुशीला कार्की। त्यो हिसाबले चाहिँ अहिले सुशीला कार्कीजीले पाउनुपर्ने अथवा दुर्गा सुवेदीजीको पाउनुपर्ने क्रेडिट लाइफ यो चाहिँ राइट हो। जसरी म पनि पीडित भएँ, यत्रो हाइकमान्डमा काम गरेर सबलाई सेफ ल्यान्डिङ गरेँ। लानु चौधरी नगइदिए भए दरबारमा लागि अगाडि नबढिदिए भए त्यो दिन वार्ता गर्न इन्डिया चिठी बोकेर नगइदिए भए सब लुकेर बसेको थिए खाते मुलीहरू घेरा घेरामा सेनाको। हेर्नुहोस्, यो थारू मरे मरोस् भनेर मलाई पठाइदिए, तर झटारो त मै माथि आइपुगेँ हेर्नुहोस् है। त्यस्तै गरी दुर्गा सुवेदी त्यो दिन बीपी कोइरालाको परिवारले यति माइनस गरेर राख्यो, अथवा भनाउँदो काङ्ग्रेसहरू गिर्जाहरूले यति माइनस गरेर दुर्गा सुवेदीलाई त्यो क्रेडिट लाइफ चाहिँ अहिले बिचरा अहिलेको प्राइम मिनिस्टर सुशीला कार्कीले पाउनुभयो। यो फेरि पोजिटिभ कुरा हो, अरू बाँकी मोबिलाइज भएकै हो। अब यसैसँग नेगेटिभ पोइन्ट म के भन्छु भने हो, त्यो बेला दुर्गा सुवेदीले सहेका कुरा, सेक्रिफाइस गरेको कुरा चाहिँ अहिले इन्डियाले के गरिदियो भने अब यी फटाहरूलाई हामीले आजको दिनसम्म सबै कुरा दियौँ, यिनलाई जनतालाई भ्रम पार्यौँ, नेपाली जनतालाई चुनावको नाउँमा। अब फिट त त्यही छ। त्यो 35 लाख रुपियाँ नआएको भए जेल जर्नलमा लेख्नुभएछ बीपी कोइरालाले, त्यो 35 लाख रुपियाँ नआइदिएको भए स्वतन्त्र सङ्ग्राम सेनानी बनेर BP Koirala East India Company हटाउने भाग लिन सक्दैनथे। सुषमा कोइराला नाच गाना सिकाउँथिन्, त्यसैले त मनिषा कोइराला नाच्न सिकेकी हो, हजुरआमाको बिरो समातिको हो, टक थै थै भनेर सिकाउँथिन् सुषमा कोइरालाले, अनि पैसा आएर तपाईँको भाडा तिर्थे, बुझ्नुभयो? यहाँसम्मको हिस्ट्री दुर्गा सुवेदीसँग र सुशीला कार्कीको परिवारसँग जोडिएको छ। आज लाहनु चौधरीले पैसा नदिदिएको भए बङ्गलामुखीको पश्चिम प्रचण्ड बसेर भाडा तिर्न सक्ने कोठा थिएन। चारवटा बच्चा एकतिर सुत्थे, एउटा कोठामा पकाउँथे, एउटा कोठामा सीता दाहाल र बिचरा प्रचण्ड थिए। अनि लानु चौधरी जाँदा गोली ठोक भन्ने मैले जैसे यो त मिडियाको, मैले तपाईँहरू जस्ता मिडियाहरू उत्पादन हुनु भने मैले प्रचण्डलाई झटार भन्न पाएँ। दुर्गा सुवेदी कहिले पाएन। त बोलिस् भने त अपराधी होस्, अहिले पनि पञ्चायतकालको अपराधीकरण गरिदिन्छु भनेर दुर्गा सुवेदीले गिर्जा प्रसाद कोइराला थर्काएको। म काङ्ग्रेसीको घरमा हुर्किया मान्छे, बुझ्नुभयो? गिर्जा प्रसाद कोइरालाले मेरो गडफादरको फुपू दिदीले लिएको थियो र मैले त्यहाँ सुने यो कुरा दुर्गा सुवेदीले माइनस गरेर कसरी जेल जर्नल लेखिसकेपछि त्यो जेल जर्नलको किताब पुस्तक विमोचन गर्नको लागि यज्ञनिधि दाहाललाई बोलाउन आएको थियो कि लेखक। अनि यही कुरा उठ्यो दुर्गा सुवेदीको। म त त्यहाँ बसेर पढिरहेको थिएँ हेर्नुहोस् है, कोइराला परिवारसँग दाहालहरूको कनेक्टिभिटीको दुर्गा सुवेदीको। अनि दुर्गा सुवेदीजीले सोध्नुभयो कि कसरी अझ जिउँदै हुनुहुन्छ तपाईँ, प्लिज दुर्गा सुवेदीसँग इन्टरभ्यू लिनु होला। जेनजी पुस्ताले बुझ्नुपर्ने विषय आज मैले हिस्ट्री कोट्याइदिएँ। आज राष्ट्र असफल हुँदाखेरि र कस्ता व्यक्तिलाई माइनस गर्दा र कस्ता व्यक्तिलाई हामीले अपग्रेडिङ गर्दाखेरि राष्ट्र असफल हुन्छ भन्ने प्रसङ्ग अहिले जेएनजीको वारमा देखायो हेर्नुहोस्। अनि गिर्जाप्रसाद कोइरालाले के भनिदिनु भयो भने त्यो बेला प्राइम मिनिस्टर हुँदाखेरि वीरेन्द्र राजा छँदैछ नि, लुटेको त शाह वंश राज्य गर्दाखेरि पञ्चायतको पैसा 35 लाख लुटेर ल्याएको होस् नि, तैँले मुद्दा लगाइदिन्छु भने। अब यी खास शेखर कोइराला र शशाङ्क कोइराला, बीपी कोइरालाको पालामा गल्ती भयो बिचरा, सुशीला कार्कीको परिवारले दुःख पायो भने शशाङ्क कोइराला र सुशील के अरे तपाईँको प्रकाश कोइरालाहरू त एजुकेटेड थिएन, विभेद गर्नुपर्ने आवश्यकता थिएन नि। उहाँ भनेको त्यो बेलाको हाम्रो परिवारलाई हामी पढ्दाको पैसा फी तिर्न नसक्ने अवस्थामा यसरी पैसा ल्याएर पार्टी अगाडि बढाएको व्यक्ति हो, उहाँलाई सम्मान गर्नुपर्छ नि, एउटा शब्द बोल्नुपर्छ कि पर्दैन? बोलेनन्। त्यसकारण यो कुराले गर्दाखेरि मैले सुशीला कार्कीलाई त्यो क्रेडिट लाइफ र त्यो सहनशीलताको त्यो परिवार हो, दुःख पीडामा बाँचेको परिवार हो, यो पाउनु उनको लागि गर्वको कुरा र हामी पनि पायौँ।
सुशीला कार्कीको विषयमा तपाईँले भन्नुभयो अझ दुःखद उहाँको अवस्था आउनेछ भन्नुभयो नि।
हो। अब दुःखद अवस्था कसरी आउँछ भने यही जेएनजी पुस्ताले उहाँले आन्दोलन के का निम्ति भयो, जेएनजी पुस्ताले कुन कुन मुद्दा, कुन कुन विषय र कुन कुन संविधानको धारामा विमति राख्यो र कस्तो कस्तो राज्यले इम्प्लिमेन्ट ल अफ रुललाई इम्प्लिमेन्ट गर्दाखेरि कमजोरी गर्यो, विक पोइन्ट गर्यो अनि त्यहाँनिर विद्रोह भयो जेएनजी पुस्ताको भनेर विश्लेषण गर्ने र उनलाई सल्लाह दिने व्यक्ति रङ सल्लाह दियो भने मैले प्राइम मिनिस्टर सुशीला कार्कीज्यूलाई म यो भन्न चाहन्छु, माननीय प्रधानमन्त्रीज्यू, विष्णु रिमालले केपीलाई गलत सल्लाह दिन यो अभिघात भोग्यो र झुनझुनवाला गोयल चौधरी ग्रुपको डाका शालिकेले शालिग्राम जमरकट्टेले प्रचण्डले गलत दिँदाखेरि प्रचण्डले के अभिघात बेहोरे त्यो कुरा तपाईँमाथि पनि लागू हुन्छ। यो च्यालेन्ज हो, बुझ्नुभयो? किन भन्दाखेरि यिनका दुईटा थ्योरी गलत छ। केपी ओलीको पनि यो देश न त पूर्ण रूपले हाई क्लासका ठुल्ठुला उद्योगपतिको देश हो, न यो एकदम ग्राउन्ड लेभलको देश हो, यो मध्यकालीन अवस्था हो, मध्यमार्गीहरूको देश हो, मध्य वर्गको यो देश हो। किनभने यो देशमा घरै नभएको मान्छे छैनन्, विदेशमा चाहिँ रोडमा हुन्छ। र के गर्यो भने मजदुर युनियनलाई यहाँ राख्यो, खेत 52 रोप्ने छ पहाडको घरमा, पैसाको लागि काम गरेछ चौधरी ग्रुपतिर, दलाली गरेछ सरकारसँग र विदेशीसँग। अनि यो देशका प्राइम मिनिस्टरले त्यस्ता सल्लाहकार राखेपछि ऊ नझेलेका लाहना चौधरीले झेल्छ, म त लागेर झेले हो उनको यस्तै पछि लाग्दाखेरि, गलत दर्शनको पछाडि लाग्दा हो। यो किसिमको यो कुरालाई जजमेन्ट गर्न सक्नुहुन्न प्राइम मिनिस्टर सुशीला कार्कीले भने मैले दुःखको दिन आउँछ भन्ने कारण यो हो। हेर्नुहोस्,
जस्तो उहाँको टाउकोमाथि जो तरबार झुन्डिरहेको भनेर भन्छ नि,
घाँटीमा झुन्डिरहेछ।
एउटा संसद पुनर्स्थापना,
यी यसरी यहाँ हेर्नुहोस् त, यी यसरी सबै मिडियाका साथी यसरी छ, यी यसरी छ। अर्काले बनाएको कानुनमा न्यायाधीश बनेर ल अफ रुललाई फलो गरे जस्तो होइन, राजनीतिक फरक विषय हो। काजी बन्नु र पाजी बन्नु फरक हुन्छ। पाजी भएर कराउनु जति मजा हुन्छ नि, काजी भएर चलाउन गाह्रो हुन्छ। हाम्रो पश्चिमका खसहरूले भन्थे, मोरा पाजी भएर धेरै नकरा, काजी भएर देश चलाउन घर चलाउन आइजा त भनेर भन्थे ठकुरीहरूले। त उहाँ कजिनी साहब बन्न जानुभएको छ। अब कजिनी साहब बन्न कतिको गाह्रो छ छैन त अब थाहा पाउनुहुन्छ नि,
संसद पुनर्स्थापना भयो भने उहाँको अवस्था अझ दर्दनाक हुन्छ।
झन् दर्दनाक।
त्यो संसद पुनर्स्थापनाको सम्भावना चाहिँ के छ अहिले?
एउटै सम्भावना छ संसद पुनर्स्थापनाको, लेन्डुप दोर्जे कुन कुन अवस्थामा कति कति सालमा बन्ने र लेन्डुप दोर्जे बन्नलाई नेपाली जनताले जिउँदै मार्न तिमी सिग्नेचर गर, संसद स्थापना हुन्छ भनिदिन्छ सिआइए र युरोपियन युनियनले। यसलाई एकदम हाइलाइटमा राख्नु होला। त्यो अवस्थामा मात्रै संसद पुनर्स्थापना हुन्छ, न अदरवाइज हुँदै हुन्न, कुनै हालतले हुँदैन। यदि संसद पुनर्स्थापना भयो भने मैले यो भन्ने गरेको छु, सबै 50 वर्षभन्दा माथिका यो के अरे बुवा आमा काका काकी दाजुभाइलाई तपाईँहरूले आफ्नो छोराछोरी जिउँदै मारे सरह हुनेछ, यो विचार गर्नुहोला।
त्यो अवस्था कसरी आउँछ?
किन आउँदैन? जेएनजी पुस्ताले यो संविधान हाम्रो लायक नलायक भयो, हामीलाई बाँच्न दिएन, गरी खान दिएन, यो कानुन हामीलाई जागिर पनि दिएन, टेक्न पनि दिएन, एउटा के दियो, पासपोर्ट लिएर विदेश गएस् भने त नेपाली नागरिक होस्, पासपोर्ट बनाएर विदेश गएनस् भने त कुकुरको बच्चा होस् भनेको छ यो संविधान र यहाँको व्यावहारिक नेताहरूले। किन संविधान के अरे संविधान सभा के अरे सरी संसद भवन पुनर्स्थापना हुनु पर्यो क्या? हुनु हुँदैन, बुझ्नुभयो?
राजनीतिक दलहरूले जो जोड प्रयास गरिरहेको छ नि, त्यो सम्भावना व्यर्थ हो त्यसो भने?
हजुर, व्यर्थै हो, आफ्नो धर्म निभाउँदैछ, बुझ्नुभयो? विनाशकाले विपरीत बुद्धि हुँदैछ। मैले भनेको छु, बौला कुकुरलाई मारेर घिसार्नु नपरोस्, त्यो दिन आउँछ। अस्ति थाहा पाइहाल्नुभयो त, यिनको 60-60वटा पुलिस सशस्त्रहरूले काम गरे। म तपाईँलाई एउटा फेरिस्त खोल्न चाहन्छु। हेड क्वार्टरमा 12 बजे राति मिटिङ बसिसकेपछि हलचोकमा सशस्त्रको आइजिपी जान सकेनन् अफिस। किन जान सकेनन्? म तपाईँलाई भन्छु, पर्सा जिल्लाको एउटा सिडिओले, म अरू पनि मिडिया भनेको छु, उहाँ अहिले भक्तपुरको सिडिओ भएर आउनु भएको छ।
30 करोड रुपियाँ उठाउँथे एक महिनामा, 30 करोड। म तपाईँलाई भनिदिन्छु, म गने रक्सौलको पुलनिर, मिटेरी पुलनिर नेपाल प्रहरी, यसो गेट बनाएको छ नेपाल प्रहरी, अनि ठ्याक्कै भन्सारनिर आयो भने नेपाल प्रहरी सहस्त्र, अनि अलि माथि गयो भने फेरि नेपाल प्रहरी, डन्डानिर आयो भने नेपाल प्रहरी, सिमरा आयो भने नेपाल प्रहरी, अनि पथलै आयो भने नेपाल प्रहरी, अमलेखगञ्ज आयो भने नेपाल प्रहरी। त्यो पैसा बुझाउँदा म बुझाएकै देख्थेँ क्या, 100 रुपियाँ अरे काकरी भन्थे, चप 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 दिँदै जान्थे। हेर्नुहोस्, तेरी माटो ढोटी हो, मधेस प्रदेश पाएर यही गर्नलाई मधेस मागेका थिइस्, कट्टुहरू कट्टुका नाराहरू सालेहरू। मैले त्यो भ्रष्टाचार देखेँ। 30 करोड रुपियाँ उठाउने महिनामा, अहिले 5 लाख मात्रै उठाउन सक्छ अरे कि भक्तपुरमा। अब 30 करोड रुपियाँ कहाँ कहाँ बाँड्यो होलान्? सहस्त्र एआइजी भन्दा तल मुनिले रेकमेन्डेड गर्न पाउँदैन, पठाउन पाउँदैन फौजहरू बोर्डरमा, बुझ्नुभयो? अनि त्यो 30 करोड कसलाई गयो त? अब हेर्नुभयो, सहस्त्र नेपाल प्रहरीको मुख्यमन्त्री होइन, सिडिओ, त्यहाँको सचिव, विभिन्न मन्त्रालयका मान्छे त गयो मधेस प्रदेशमा। हो, किन चाहियो संसद क्या? अनि जिएनजी पुस्ताले वार गर्दैन
भ्रष्टाचारको विरोधमा त गरिरहेको छ।
त। यो एज अ सङ्गोल भ्रष्टाचारमा आयो, तर राज्य कहाँनिर चुकेको छ मैले भन्न खोजेँ क्या। जबकि नेपाल प्रहरीको कानुनमा के भन्छ भने एक जिल्लादेखि अर्को जिल्ला काट्दाखेरि चेक पोइन्ट राख्ने, त्यहाँ चेक गर्ने शान्ति सुरक्षाको लागि भनेर। तर के गर्यो, छड्के जाँच भन्दै टिन एजस बच्चा देख्यो भने स्कुटर र मोटरसाइकलमा त आयो, कुन चाहिँ आइपुगेको छ, पैसा हुने बाउको छोरो, अब चाहिँ 500 रुपियाँ हगाइहाल्छ भनेर। जसले पैसा धेरै उठायो बेलुका इन्सपेक्टर र डिएसपीले बुझायो भने त्यसको सिफारिस हेडक्वार्टर पुग्यो नेपाल प्रहरीको अनुशासन समितिदेखि लिएर मूल्याङ्कन समितिमा, होइन भने हुँदैन थियो। ए रन्डीको छोरा भन्थे, यही शब्द हो, नकटाउनु होला प्लिज, अफेन्सिभ वर्डको भागेदार यही सबै छन्। ए रन्डीको छोरा त कुन दिन जाहिर खाएछिस् है रन्डीको छोरा भन्ने मैले सुनेको छु। कोही छ भने प्रहरी आइज मिडियाको अगाडि चौबाटोमा फाइनल कोट हानिदिन्छौँ हामी। यो शब्द प्रत्येक प्रहरीले भोगेको छ, बुझ्नुभयो? प्रत्येक प्रहरीले भोगेको छ यो कुरा। किन म धेरै महिना म तपाईँको पर्सामा बसेँ, ठोरीसम्म मैले हेरेँ, ठोरीसम्म हेरेँ मैले यिनीहरूको गतिविधि, बुझ्नुभयो? अझै म भनिदिन्छु यिनको भ्रष्टाचारको चेक पोइन्टहरू। अझै त्यो हुलाकी राजमार्गै राजमार्ग केटी र पैसाको डिलर खोल्ने, अनि 12 बजे राति आउने इन्डियनहरू, बिहारीहरू। जब बिहान 5 बजे भाग जाऊ, आपके भी चेक पोइन्ट में नहीं खुलेगा भन्ने, अनि 5 बजे पछि सबै गाडी बिहार लेखेको युपी लेखेको डनन्न लाग्ने। त्यहाँ पनि वहाँ आप लोग गडबड किया था ना, नहीं छोटा मोटा दारू खायो हो गया सर भनेपछि यहाँ 50 रुपियाँ निकालो भन्ने, फेरि 50 रुपियाँ। यो भ्रष्टाचार यति हुनुको कारणले पनि चौकी जल्यो, राम्रो कुरा हो, बुझ्नुभयो?
नेपाल प्रहरीमाथि जो आक्रमण भयो यो
अझै बाँकी छ, यो नेपाल प्रहरीको मलाई फेरि खोल्छ। अनि त्यसपछि कर्मचारी आयो, हजुर त्यो एउटा चाहिँ हामीले पास गरेर राखेका छैनौँ, सक्नुहुन्छ भने यति अर्बको प्रोजेक्ट हो, त्यो प्रोजेक्टको यति करोड हजुरलाई, यति करोड मुख्य सचिवलाई, यति करोड अर्थ मन्त्रालय सचिवलाई, यति करोड सुरक्षालाई, यति के अरे सिआइबीलाई, यति अनुसन्धान विभागलाई, यति अख्तियारले जान्छ हजुर मन्त्रीज्यू। ए आउँछ आउँछ, कागज नै कहाँ त हामी मिलाइहाल्छौँ मन्त्रीज्यू, हजुर चिन्तै नगरिबक्स भन्ने। यो एउटा भ्रष्टाचारको। अब म आएँ अर्को भ्रष्टाचार, यो के अरे प्रहरी र तपाईँको कर्मचारीको भन्दैछु। त्योभन्दा महाडाँका न्यायाधीश र वकिलहरू, सरकारी वकिलहरू। अनुसन्धान कसले गर्छ? 3 क्लास नपढेको हलदारले। अनि विज्ञता को पाउँछ? त्यो फटा वकिल। 3 क्लास पढेन रिपोर्ट बनाउँछ, एलएलबी गरेछु भनेर टाँसेर फलाने वरिष्ठ अधिवक्ता भनेर टाँसेर उसाले 3 क्लास पढेको सिपाहीले लेखेको चाहिँमा वकालत गर्छ। अनि नाम रामनारायण बिनाडी डक्टर फक्टर लेख्नेहरू चाहिँ वरिष्ठ अधिवक्ता त्यो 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 कारण त्यही फटाहरू नलायक चोरहरू। यो एउटा भ्रष्टाचार, 3टा संरचना। चौथो संरचनामा जान्छु अब म सेनालाई टोक्छु। सेना पनि एउटा अङ्ग हो भ्रष्टाचारको। 14-14 लाख रुपियाँ बाँड्छन् महिनामा जरसाब र करसाबहरू। यो कुरा सेनाको वेबसाइटमा पठाइदिनु। अनि यहाँ सुन्नुहोस्, सेनाको के हुन्छ भने दाल तरकारी भात डाँट मन्जन सन्जन चुस्ता फुस्ता के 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 केमा 5-5 रुपियाँ 10-10 रुपियाँ फाइदा आउँछ किन भाग लाउँदो रहेछन् 96,000 सेनाको सिपाहीको, बुझ्नुभयो? करसाब जरसाब कति छन् थाहा छ नि यहाँहरूले, कतिजना छन्? 14-14 लाख रुपियाँ बाँड्छन्। अनि अर्को भ्रष्टाचार सेनाको छ, देशलाई सेवा गर्छु भनेर जान्छ, तेल बेच्ने फ्याक्ट्री के अरे डिलर खोल्छ, ठेक्कापट्टा चलाउँछ, युएनमा ठेक्का हान्छ। हेर्नुहोस् है, त्यसकारण यहाँको सेना र प्रहरीमाथि सबभन्दा ठुलो निगरानी गर्छ। त्यो अब सेनाको पनि बाँकी छन् घर जल्न, मान्छे जल्छन्, घर मात्रै जलेको छ, त्यो दिन पनि बाँकी छ। यो सेनालाई थ्रेट हो, सुध्रिने कि सिद्धिने हो क्या? मैले आजभन्दा 4 वर्ष अगाडि भनेको छु कि सुध्रिहाल्ला दाजुभाइ हो कि बिग्रिनलाई तयार हो। हामीले त बिगारिसक्यो, नयाँ पुस्ता त बिचरा पासपोर्ट लिने र विदेश जाने बाहेक सपनै देखिरहेको छैन भन्नु। यो भ्रष्टाचारको मेन करी थियो। अब आएँ म विदेशी भ्रष्टाचार। त्यसपछि सबभन्दा ठुलो भ्रष्टाचारको नायक ट्रान्सपेरेन्सी इन्टरनेसनल हो। कहिलेदेखि ट्रान्सपेरेन्सी इन्टरनेसनल आयो याद छ यहाँहरूलाई? 2046 सालको जब आन्दोलन सफल भयो, तपाईँहरू कति उमेरको हुनुभयो मलाई थाहा छैन, 2046 सालको जनआन्दोलन सुरु भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि के गर्यो भने राजा छ, राजाको सम्पत्ति त हामीले ल्याउन सक्दैनौँ, त्यो त उहाँ राखेको छ अरे, स्विजरल्यान्ड राखेको छ अरे, अन्तर्राष्ट्रिय एजेन्सीले सक्छ, त्यसकारण कलिङ गर्नुपर्छ। अनि युएनडिपीले के भन्यो थाहा छ? किड लेस्ली चिफ थियो, सकुन श्रेचनको श्रीमान Kid Leslie, still now he is here. Kid Leslie यहाँ थियो युएनडिपीको चिफ, अनि के भन्यो? Lot of thanks prime minister Girija Prasad Koirala, त्यसले ट्रान्सपेरेन्सी इन्टरनेसनल कलिङ गर्यो। सकुन श्रेचन अहिले पनि छिन्, ऊ त्यो दरबार मार्गमा बिटकोइन चलाएर बस्छ, सकुन बिटकोइन भनेर बुटिक फ्याक्ट्री चलाएर बसेको छ। उसको भनेको यो अब आयो टिओबी भन्ने चलाउने उसैको संस्थाले पैसा फाउन्ड गरेको, बुझ्नुभयो? हिमालयन रेन्जहरू फुटाएर सिक्किमदेखि यता यता सबै फुटाएर टिबेट एकै ठाउँमा ल्याएर चाहिँ हिमालयन कन्ट्री गठन गर्ने भन्ने योजना युएनडिपीको भयो। अन्तर्राष्ट्रिय इफेक्ट कहाँ छ भन्ने कुरा तपाईँहरूले जो सोध्नुभयो नि, तपाईँहरूको सोचभन्दा बाहिरको मैले कुरा गरिदिँदैछु। जो यो देशको डिप्लोमेट, प्रोफेसर, डक्टर तपाईँ हामीले पूज्य भनेका व्यक्ति फँसेका छन्। त्यही भएर त मैले अफेन्सिभ वर्ड बोलिदिन्छु कहिलेकाहीँ टिभी के अरे मिडियामा।
त्यो टिओबी भनेर जो आन्दोलनमा पनि नाम देखियो होइन,
दुईवटा हो, यसको अर्थ दुईवटा लाग्छ, अझै तपाईँहरूले सोचेभन्दा बाहिरको छ। अहिले यहाँ टिबेटियन बढी एक्टिभ भएको कारण के भने टिबेटियन ओरिजिन ब्लड भनेर एउटा डिफिनेसन भयो, त्यो पनि होइन। एउटा टिओबीको मैले देखाएको छु म इन्डिया जाँदाखेरि, कश्मीरको तालिबान वार भनेको Taliban organisation of the bureau भन्ने छ, बुझ्नुभयो? यो कसले गर्यो? रोहिङ्ग्या मुसलमानसँग जोडिएको विषय छ। यो हिमालयन रेन्ज कन्ट्रीलाई एकै ठाउँमा ल्याउने भनेर एउटा प्रोग्राम चलाएको छौँ। हो, यो देशको भ्रष्टाचार ट्रान्सपेरेन्सी इन्टरनेसनल मात्रै होइन बा। अब म तपाईँलाई भन्छु, जिएनजीले सरकारमा गएर यो कुराको खोजी गर्ने दक्षता हुनुपर्छ, मैले भन्न खोजेँ। त्यसकारण तपाईँहरूको मिडियामा मैले पोल खोलिदिँदैछु। योजना आयोग पूर्ण रूपले फँसेको छ, भ्रष्टाचारको एउटा टपन हो। नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क जम्मै, विभिन्न मन्त्रालय, विभिन्न ठेकदार, विभिन्न व्यापारी त भइहाल्यो, व्यापार उसैले गर्छ अनि ब्याङ्क खोल्न जान्छ यहाँको सबै मारेहरूलाई, कहाँ फँसेको छ बुझ्नुभयो? फ्याक्ट्री उनलाई दिन्छ। म खुद हो काठमाडौँको फोहोर किनेर अर्ग्यानिक मल बनाइदिन्छु भन्दाखेरि, जैविक मल बनाउँछु, काठमाडौँको फोहोर किन्दाखेरि म माथि 12वटा मुद्दा झुन्ड्याइदियो, थारूल्यान्ड कम्पोस्ट मलमाथि मुद्दा ठुबारिदियो। हेर्नुहोस्, गरी खान्छु है, देशको लागि केही गर्छु। नेपाली जनता कहाँ मैले मोबाइलको पैसा के अरे लेन, त्यतिखेर के के थियो भन्दाखेरि यो टेलिफोन थियो क्या, टार लाइन थियो, टार लाइनको पैसा तिर्दिन्छु, तपाईँहरूको बिजुलीको पैसा तिर्दिन्छु, पानी धाराको पैसा तिर्दिन्छु, पैसा लाइन पैसै दिन्छु हजुर भन्दाखेरि मलाई 12वटा मुद्दा झुन्ड्याए। यसले नगरपालिका सिद्ध्याइदियो अब हामीलाई। खुद केशव स्थापित जिउँदैछ त्यो मान्छे, के भन्यो भने एमालेको हो का बेमान, यो त बडा खतरा दिमाग लिएर आयो भनेको मान्छे हो Keshav Sthapit, still now is alive, बुझ्नुभयो? यहाँसम्मका नलायकहरूको चुङ्गुलमा देश फँसेको थियो र जेनेरेसन वाइज थियो, तर उनले थाहा पाएनन् नयाँ पुस्ता मोबाइल एटम बम बोक्ने पुस्ताले हामीले लाट हान्छ र चार तमेचा हानेर घरबाट ननिस्किने बनाइदिन्छ भने कहिले आक्रा गरेन यिनीहरू। अब म आएँ फेरि अर्को भ्रष्टाचारको मुद्दा, के अरे भ्रष्टाचार गर्ने ठाउँ एडिबी, एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, बुझ्नुभयो? खुद उसले स्वीकारेको छ नि विश्वराज अधिकारीले कि मसँग 60 करोड रुपियाँ मागे आइजिपी बन्नलाई शेरबहादुर देउवाले 60 करोड। नेपाल कुनै नेपाल के समथिङ सरेसको लागि नेपाल गभर्नर बन्नुभयो, टिकापुर केसको वार्ता गर्न भनेर म शेरबहादुर देउवा कहाँ गएँ। भानु देउवा र एकजना केन्द्रीय सदस्य है मेरो साथी, हामी जब टी खान लाग्यौँ, चिया बिस्कुट खान लाग्यौँ, 5वटा यत्रो यत्रो ब्रिफकेस लोड गरेर ल्यान्ड क्रुजरमा आयो अनि नमस्कार गर्दै यसरी ढोक लाग्नुभयो। उसको बाउले ढोक लागेको लागेन त्यो गभर्नर मुले फटा नलायक चोर, तर शेरबहादुर देउवालाई हाम्रै अगाडि यसरी ढोक लाग्यो। कोठामा गएर सबै पैसा गन्न लाग्यो। अनि मैले ए भानु भने, किन मेरो त लङ्गोट्यार हो त, सँगै एउटा पेन्सिल टोकेर पद्मोदय हाई स्कुल परेँ। मैले भानु के पैसा आउँछ है भने मैले यसरी नै त चल्छ हाम्रो अहिले पनि त्यो गभर्नर बनिएको छ नि त्यसको। अनि मैले भने तेरो काकालाई त यति धेरै पैसा आयो, मुख्य सचिवलाई कति गयो होला, अर्थमन्त्रीलाई कति गयो होला, अर्थ सचिवलाई कति गयो होला होइन, अनि पार्लियामेन्टको मुख्य सचिवले कति गयो होला, प्रत्येक सांसदलाई यसलाई पास गर्ने गभर्नर बनाउने क्रममा कति गयो होला। अब मान्नुहोस् भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुरा जेनजीलाई थाहा छ? थाहा छैन।
तपाईँको यो कुरा सुनेपछि जेनजीसम्म पक्का पुग्छ यो भ्रष्टाचारको कुरा होइन? जसरी तपाईँ
नै पुग्नुहोस्, मैले त तपाईँहरूले शिक्षाको लागि मैले भनिदिएको, यहाँसम्म तपाईँहरू सरकारमा आएर यस्ता विज्ञहरूले कार्यान्वयन कपाउने होइन, खुट्टा नकपाउनुहोस्। 1987मा सुरु भयो आयरल्यान्डमा युवाहरूको war, just we are running now. यही सिचुएसन आयरल्यान्डमा तपाईँको हुँदै थियो। कस्तो अवस्था भोग्यो भने आयरल्यान्डका युवाहरू, मेरो आमा मरे म आयरल्यान्ड जान्छु मलाई पैसा दे भन्दाखेरि एयरपोर्टमा गएर ड्रग्स हालेर तपाईँको जेल हालिदिने युरोपियनहरू, टोटल युरोपियन देशमा आयरल्यान्डका युवा युवतीले भोगे। मेरो घरमा यस्तो भयो पैसा they please भन्दाखेरि तैँले अगाडि पेस्की लिइसकिस् अझै कराउँछस् भनेर इङ्ग्लिसमा गाली गरेर आयरल्यान्डको युवा युवतीले गर्दाखेरि किन भयो यो यस्तो? हाम्रो शासक बेलायतको शासित भएर दास बन्दाखेरि राम्रो अवस्था भयो। अब हामी के गर्ने त, राजनीतिक नेतालाई बाउ भए पनि लाटले हान्ने भनेर एनआरएनहरू, आयरल्यान्डको एनआरएनहरू 1990मा आएर तपाईँको लाट हानेर निकालेर आफ्नै बाहुन टमेचा हानेर देश 15 वर्षसम्म आइरिस युथ काउन्सिलले चलाएर तपाईँको युरो स्ट्यान्डर्डमा पुर्याएको देश। त्यसकारण मैले आजभन्दा 4 वर्ष अगाडि डबली संवादमा मैले भनेको थिएँ, सक्छस् त साथी हौ, युथ फोर्सले विद्रोह गर्न सक्छस्, युवा सङ्घले सक्छस्, तरुण दलले सक्छस्, वाइसिएल जङ्गलीहरूले सक्छस् त, सक्छस् भने देशको मुक्ति छ, अदरवाइज छैन। तर वाइसिएलका नाममा अरू नाममा नभए पनि नेपाली युवा भएर जो जिएनजी वार अहिले छेदे, यो म यसो सल्युट गर्छु।
यो जेनजी आन्दोलन साँच्चै तपाईँले उक्साएर भएको भनेर पनि चर्चा आउँछ होइन? त्यो
नै मैले भने हो, बकाइदा भने हो, मेरो आजको अगाडिको जति पनि 4000 जो भ्युज के अरे 4000 जो मैले अन्तर्वार्ता दिएछु, काहीँ न काहीँ मैले के भनेको छु, यो युवा यदि ब्लड गोर्खालीको होस् या ब्लड नेपालको होस् भने भिर, बाउको आमाको अगाडि पनि भिर, किन नामर्द नबन। यदि बाउकै बिउ होस्, गोर्खाली जिजु बाउको बिउ होस् भने भिर भनेको थिएँ मैले। किनभने हाम्रा बुवा र हाम्रो पुस्ता सब झोले भए, सब दलाल भए, चाहे त्यो थारू गोरु होस्, चाहे बाहुन काठा होस्, छेत्री काठा होस्, चाहे त्यो राई खर्चिटुवाहरू लिम्बू हुन्, चाहे गोरु मगर होस्, चाहे गुभोटे होस्, सबै नेता दलाल भए, सबै पार्टी सबै धर्मको उठ भनेर मैले भनेको हो, उचालेको हो। तर स्वफूर्तमा जुन उठ्यो, अहिले मैले जिएनजी सबै यही प्रसङ्गमा जोड्छु, सबै जिएनजी भाइ बहिनीलाई एउटा प्लेटफर्म नआइकन मकसद पुरा हुँदैन है। र तपाईँले जसले युथ एसिया, बारबारा फाउन्डेसन लगायत अन्यले टिओबी सिओबी को कसले जो प्रयोग गरेको छ त्यसको मकसदको लागि नलाग्नुहोस् प्लिज। लाग्नुहुन्छ भने त्यसको आइरन कट आइरन हुन्छ, त्यसको लागि पनि लानु चौधरी ग्रान्ड डिजाइन सेट गर्न चाहन्छ। जान्दछ, म जान्दछु, म भले चप्पल लगाएर हिँड्छु। आज थारूको यत्रो जातीय वार यत्रो हुँदाखेरि अधिकारको लड्दा आज लानु चौधरी कोही हुँदाखेरि आज म लिम्बुवान टिम्बुवान त्यो तामसालिन सामसालिन थरवट फरवट मधेसी त स्वदेशी म सबलाई भनिदिन्छु, नागरिक सागरिक जन्म सम्मान। अब देखा त आन्दोलन गरेर लानुलाई बाइपास गरेर देखा न अबको दिनमा च्यालेन्ज हो सबलाई, 8 दललाई पनि च्यालेन्ज गर्छु तपाईँहरूको मिडियाबाट आइज त अब देखा त, पार्लियामेन्टको स्वाद चाखेर त बिर्सिया छैनस्, अब जिब्रो काटिन्छ त, स्वाद पाउने छ नि जिब्रो काटिन्छ, घर मात्रै जल्या छ। र मैले नयाँ जिएनजीलाई एउटा अनुरोध गर्छु यही प्रसङ्गमा, फेरि अर्को प्रसङ्गमा हामी कुरा गर्दै गरौँला, यो प्रसङ्गमा भन्छु सबै जे बित्यो टाप्लेजुङको ओलन्चुङ गोलाको जिएनजीलाई त्यो बितेको छ बझाङलाई त्यो पीडा, जुन झापाको जिएनजीलाई बितेको छ पीडा त्यो तपाईँको महाकाली पारीको डोडोघरा चाँदनी नगर कञ्चनपुर जिल्लाको जिएनजीलाई पनि त्यही दुःख छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक ठाउँमा आएर जिएनजीको मार्गदर्शन पुरा गर्नको लागि तपाईँहरूको भिजन रिजन कार्यदक्षता देखाउनको लागि तपाईँहरू एक ठाउँमा आएर पार्टी होइन, नेपाली जिएनजीले बाई नेपाल होइन हाई नेपाल वाउ नेपाल भन्ने बनाउनको लागि आउनुहोस्। हामी जिएनजीवाईहरूले तपाईँहरूलाई र तपाईँहरूको भिजन रिजन हामीले त्यसलाई सोलो डोलो राखिदिएर तपाईँहरूलाई अगाडि फ्रन्टमा सरकारमा राखेर तपाईँहरूको नाउँलाई विश्वमा चिनाइदिनको लागि लानु चौधरी अझै पनि अथवा तमाम नागरिक समाजका व्यक्ति विद्वत वर्गलाई मैले अनुरोध गर्छु आएर यो भाइ छोरा उमेरकालाई हामीले यो देशलाई हाई हाई नेपाल बनाउन, ताकि विश्वमा टपन रोजुन् कि बस्नलाई कहाँ छ नेपाल, घुम्नलाई कहाँ छ नेपाल, कमाउनलाई कहाँ छ नेपाल, म सुरक्षित कहाँ हुन्छु नेपाल, त्यो किसिमको नेपाल हेर्न चाहना छ। म सबैको तर्फबाट भन्दैछु।
तपाईँले जो यो योजना बनाइराख्नु भएको छ नि, यो योजना साँच्चै यो जो चुनाव भनिएको छ नि, यो 6 महिनामा हुने यो चुनावले सम्बोधन गर्छ तपाईँको यी मागहरू?
हजुर हजुर, गर्दै गर्दैन, किन गर्दैन म तपाईँलाई भन्छु। हामी छोड्दै थियौँ त्यो टपिक्स, तपाईँले क्वेसन गर्नु, धन्यवाद। यो चुनावी कानुन भनेको यही फटाहरू आउनको लागि बनाएको छ। यो कानुन र यो चुनावी कानुन रहन्जेलसम्म र यही चुनाव रहन्जेलसम्म जिएनजीहरू आउँदैनन्, वितृषित भएर सधैँको लागि देश छोड्ने बनाएको छ यो चुनावले, के अरे यो चुनावी कानुनले। त्यस कारणले जिएनजीहरू आउन सक्दैनन्, जिएनजीको माग पुरा हुँदैन। सकेसम्म यो यसलाई सकेसम्म यो कानुनलाई हाइजेक गरेर जिएनजीको पक्षमा नयाँ पुस्तालाई पुग्ने गरी, किन नयाँ पुस्ताले यसले कहिले पनि मार्गदर्शित गरेको छैन, दलालीपूर्ण बनेको युरोपियन युनियनले दिएको ड्रप हो। कसरी म तपाईँले भन्छु, यो कसरी मैले थाहा पाएँ, मुक्त कमैयाको छोरालाई किल्ची दिएपछि युएनको गाडीले आगो लगाइदिए। स्यामुल टेमराज त्यतिखेर दक्षिण एसिया विभाग प्रमुख हुनुहुन्थ्यो, जो अहिले जिनेभाको के अरे हेगमा हतियार स्पेसलिस्ट र ग्लोबल सेक्युरिटीको डिपार्टमा बस्नुहुन्छ। डाक्टर एलगोहन हतियार स्पेसलिस्ट हुनुहुन्छ, हेगमा बस्नुहुन्छ। उहाँ त्यतिखेर दिल्ली बस्नुहुन्थ्यो। लक्ष्मण थारू र योगेन्द्र थारूलाई लिएर इङ्ग्लिस बोल्न नजानेपछि म गएँ, म केन्द्रीय सदस्य थिएँ, म संस्थापक हो त्यतिखेर थरोट आन्दोलनको। गइसकेपछि मैले त्यो दिन चाहिँ के एउटा मौका पाएँ भने स्यामुल टेमराजसँगै पछि पछि जाँदाखेरि ग्राउन्ड फ्लोरमा बिसिसीको हलमा पोका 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 त्यो नेपाली जनताले दिएको सुझाव थियो नि, पोको कुहिएर बसेछ, ढुसी लागेको छ, त्यहाँ तपाईँको पानी तानेको छैन, त्यतिकै थुपारेछ, मुसा दौडेछ त्यहाँभित्र, त्यही माथि ठ्याक्कै युएनको तपाईँको डिपार्टको अफिस छ हेर्नुहोस् है। अनि हेर्नुभयो, अनि सचिवले के गेवाली समथिङ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने सचिवले त्यतिखेर सचिवालय सचिव हुनुहुन्थ्यो पार्लियामेन्टको संविधान सभाको, अनि उहाँले के भन्नु इङ्ग्लिसबाट होइन हामीले यो पोको खोल्छौँ, यसको केही जिस्ट सबै त सक्दैन, तर त्यसलाई मेजर मेजर मिल्ने पोइन्टहरू चाहिँ कपी गर्छौँ, त्यसलाई चाहिँ हजुर कहाँ पनि पठाउँछौँ भनेपछि स्यामुल टेमराज ओके भन्नुभयो। भरे त्यो ड्रप आयो सबै युरोपियन युनियनको। सङ्घीयता, नेपालको सङ्घीयताको मोडालिटी भनेको अस्ट्रेलियाको मोडालिटी हो। मसँग किताब छ, कुनै दिन तपाईँहरूलाई दिउँला, मेरो घर आउनु होला। यो सङ्घीयता अस्ट्रेलियाको मोडालिटीमा हुबाहु छ, हुबाहु छ। त्यो किताब छ मसँग। कसले दियो त्यो किताब थाहा छ? म तपाईँले भन्छु, डेनिदाले दिएको मलाई। म डेनिदाको प्रोग्राममा गएँ, डेनिदाले चाहिँ भूपरिवेष्टित देश र हिली 100% हिली भएको देश स्विजरल्यान्ड, अस्ट्रेलिया लगायत देशहरूलाई चाहिँ उसले कोट गर्यो। त अहिले नेपालले स्विजरल्यान्ड विश्वले पनि भन्छ, स्विजरल्यान्ड भन्यो स्विजरल्यान्डलाई अप्ठ्यारो बनाउँछन्। हामी बेल्जियमले रोजौँ त होइन, कसलाई रोजौँ भने त्यो देश अस्ट्रेलिया हो जो नेपालको वातावरणदेखि लिएर भौगोलिक सबै कुरा मिल्छ, अस्ट्रेलियाको ठिक छ भनेर अहिलेको सङ्घीयताको मोडालिटी अस्ट्रेलियाको हो। त्यसकारण नाम रामनारायण बिनाडी जस्ता के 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 भीमार्जुन जस्ता के भन्छन्, हामी मसौडाकार हो, तिमी फटाहरू आज सही हुँदो हो, मसौडाकार हुँदो भने आज जिएनजीले किन वार गर्यो है फटाउ, ट्युको लाइब्रेरीमा गएर पिएचडी गरेका नलायकहरू विद्रोह गर्नु आवश्यक के थियो, लेख्न सकेन नि। एउटा 14 वर्ष लगाएर 10 वर्ष आन्दोलन गरेर बनाएको कानुन अर्को पुस्ताले जेएनजी वार गर्नुपर्ने। आज एउटा कामीको छोरा, दलितको छोराले डाक्टर भीमराव अम्बेडकरले लेखेको इन्डियामा उसले लेखेको कानुनलाई प्रयोग गर्न सकिरहेछन्, गर्दा गर्दै यत्रो विशाल इन्डियाले सकिरहेको छैन, उनको विद्रोह गर्न सक्ने क्षमता डेभलप भइरहेको छैन भने आज नेपालमा 14 वर्ष 10 वर्ष जनयुद्ध गरेको कानुन बनेको संविधान सभाबाट पारित भएको देश आज किन जेएनजी वार गर्छन् त? कारण के हो भने नेपाल सुहाउँदो मौलिकता र नेपालीसँग भएको यो नसल थिएन, यो ब्रिड यहाँको थिएन, यो अवैध सम्बन्ध थियो। भर्याङ मुनिको नेपाली आमालाई हाम्रो गाउँको बदिनी बनाएर राति भर्याङ मुनि लगेर यो राणा साहब सुत्नुपर्छ, तेरो मुक्ति हुन्छ भनेर सुताइदिएर जन्माएको यो संविधान सभाको कानुन थियो। त्यस कारणले विद्रोह गर्यो जेएनजी वारले र भ्रष्टाचारको ठुलो खेसरा कोरेको थियो यिनीहरूले। किन 14 वर्षसम्म यिनले भ्रष्टाचार सिकाइसकेको थियो युरोपियन र अमेरिकन मिलेर, सिआइए रहहरू मिलेर। आज 72 सालमा जब रुने मान्छे पनि कोही छैन, यो बुढो मऱ्यो भने केही छैन, जिब्रो काटेर बल्ल बल्ल क्यान्सरबाट ऊ भएको छ भनेर सुशील कोइरालालाई बनाइदिएर, कोक्लेटो बुढोलाई बनाइदिएर तपाईँको संविधान सभा जब घोषणा भयो, टोयलेटमा लगेर उसको भतिजोलाई पैसा दिएर त्यहाँ घोप्टो ठ्याक्लाइदिइहाले। बुझ्नुभयो? त्यसको कारण के हो म तपाईँले एउटा नसल दिन्छु। त्यो बेला यो के भन्छ, यो एकै र्याङ्कमा मिलाउने, क्लस्टर मिलाउने, अङ्ग्रेजी भाषामा क्लस्टर मिलाउने कुरा आइसकेपछि थरवटसँग वार्ता गरेपछि सुशील कोइरालाले त्यसपछि थारूलाई घटनामा फसाएर तपाईँको ऊ मधेस दिएला। यो मधेस किन आयो? राणा कालदेखि इस्ट इन्डिया कम्पनीसम्म अहिलेसम्म जनयुद्ध लडुन्जेलसम्म हामीलाई पालिस हजुर त बाजे, हाम्रो बाउले सकेनन्, हुट्यारा थिए, तैँले पालिस हामीलाई बचाइदिस्, विश्वको सामु हामीलाई सद्दाम हुसेन बन्न दिइनस्, बिन लादेन बन्न दिइनस्, गद्दाफी बन्न दिइनस् भनेर त्यसको निम्ति मधेस प्रदेश दिल्ली सरकारबाट मागेको बेको कोही माइका लाल मधेसीहरू ढोटीहरू बोल्छस् भने आइज युपी र बिहार टुक्राइदिन्छौँ। बुझ्नुभयो? त्यो संहिताले यहाँसम्म यिनको गल्ती गरे अनि जिएनजी वार गर्नु पऱ्यो कि परेन? र त्यो दिन खसहरूको राज्य सुदूरपश्चिम दिएको भए उत्तराखण्ड, कुमाउँ, गढवाल, पन्जाबसम्म, हरियाणासम्म टुक्रेर आउँथ्यो। एक थरवट दिएको भए युपी बिहार टुक्रेर नेपालतिर आउँथ्यो। दुई, यदि पूर्वमा राई लिम्बू तपाईँको के भन्छ यो नेवा सेवा दिएको भए अरुणाञ्चल, मणिपुर, नागाल्यान्ड, सिक्किम, त्रिपुरा, वेस्ट बङ्गाल, दार्जिलिङ टुक्रिएर नेपालतिर आउनेवाला थियो। त्यो ड्रप युरोपियन युनियनसँग नेक्स्ट टाइम हामी चाहिँ पार्लियामेन्ट स्थापना गरिदिएर हामी यसलाई चाहिँ रोल क्रम खेलेर चाहिँ टिबेटलाई पहिला नेपालले रणभूमि बनाउनु पऱ्यो कि नेपालमा हाम्रो संविधान सभाको चुनाव गराएर हाम्रो मान्छे ल्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पत्रकार साथीले भाइरल गर्नुभयो त्यो के अरे कर्णाली प्रदेशमा बोल्नै नजान्ने, सम्बोधन गर्नै नजान्ने सांसद आए। मैले 3 चोटि ज्यान बचाएको मान्छे, 3 क्लास पढेकी मान्छे, यो जागिर खाओस् भनेर नेपाल वान टेलिभिजन पठाइदिएको गङ्गा चौधरीलाई सभापति, विधानसभाको सभापति बनाइदिएर संविधान घोषणा लाए। अनि के भन्छन् डाक्टर युवराज सङ्ग्रौला लगायत हामी मस्यौदाकार हो। यी खास मस्यौदाकार फटाहरू। तिमी आज मस्यौदाकार विज्ञ हुँदो हो भने आज तिमी जस्ता प्रोफेसरले मस्यौदाकार भएर गर्व गर्ने ठाउँ किन आज रहेन? विद्वत वर्गमा दुई प्रश्न। अनि भ्रष्टाचारलाई यसरी लुकाउनु पर्छ भनेर सिकाउने यिनै हुन्। कसलाई लुकाउँछन्? जनप्रशासन क्याम्पसमा गएर तपाईँको ललितपुरको जावलाखेलमा गएर अनि सिकाउँछन्। उही हामीले ल्याबमा कहिलेकाहीँ सिकाइदिन्छौँ क्या डक्टरहरूलाई, भर्खरको डक्टरलाई। एउटा पोल खोल्छु है, म त लामो 9 वर्ष पढाएँ क्या। के गर्नु सर, त्यो 1 वर्षसम्म कोही आउँदै आउन, कति औषधि दिनु त्यसलाई, त्यसको औषधि कामै लाग्दैन, पैसा पनि तिर्दैन, त्यसलाई के गर्ने सर भनिदियो भने प्रोफेसर डक्टरहरू के भन्दैछन्, एक ठाउँको ठाउँमा 2 चोटि भ्याक्सिन लगाइदिए त्यो लट्ठेर बस्छ, डबल डोज हान्दैन अनि बेवारिसे हुन्छ, प्र्याक्टिकल काम लाग्छ क्या, केटाहरू बुझिराख भन्छ डक्टरले। त्यही झाँक्रीले बोक्सिनेले सिकाउँछ नि, फलाने घरमा बिरामी गर न मलाई बोलाउँछ, जाँड खानुहुन्छ भन्छ थारूहरूको गुरुवाले। त्यस्तै हो कुरा, बुझ्नुभयो? यहाँ यही भएको राजनीतिकमा
यो चुनावले त्यसो भने जेनजीहरूको माग सम्बोधन पनि गर्दैन।
हुँदै हुन्न, हुँदै हुन्न। मैले यत्रो ठुलो फेरिस्ट भने नि, कारण के कसले लिएको छ भनेर। अनि चुनावलाई सबभन्दा बिगार्ने निकाय कर्मचारी र प्रहरी हुन्।
आज प्रचण्ड अनपढ गँवार धेरै भएको ठाउँमा र टाढाबाट ब्यालेट बक्स ल्याउने ठाउँमा किन रोज्छ? काठमाडौँमा कहाँ त गोरु भए 10 क्षेत्रकाहरू, काठमाडौँको म बसेको थानकोटको कहाँ त गोरु भए, नभए प्रचण्ड पढे लेखेका ठाउँमा जित्दैन, अहिले पनि जित्दैन कुरा गर्नुहुन्छ। यो च्यालेन्ज हो नेकपा माओवादीलाई,
प्रचण्ड, शेरबहादुर देउबा यी ठुला ठुला नेताहरूसँग यति पैसा छन् कि ट्रकका ट्रक ओसारे भन्ने पनि छ।
जित्दै जित्दैनन्।
त्यो पैसाको बलमा पनि अब सम्भावना के हुन्छ?
एकदम यो सही कुरा हो यहाँले भन्नुभयो। एमसिसीको प्रचण्ड कहाँ ओसारेको पैसा चाहिँ एमसिसीको हो, यो आरोप हो, यो आरोप हो। सक्छस् भने ए नक्कली वाइसिएलहरू खोज, मूल्य लानु छ त लात्तीले हुर्याइदिया हो सचिवालय हुँदाखेरि, लुटेको पैसा ल्याउँदाखेरि खोज। आज एमसिसीको पैसा सुवेदी एआइजी साहबले त जम्मा 2 ट्रक भन्नुभयो, एक रात एक दिन मिलेर लेलेमा बिना मगरले 80 रोप्ने जग्गा किनेकोमा होटल छ त्यहाँ लगेर 10 ट्रक लगेका हुन्। त्यो जलेको के हो थाहा छ तपाईँहरूलाई? पैसा जले होइन, पार्टीको दस्तावेज लगेर आगो लाउँछन् यहीँ भनेर लगाइदियो। कम बाटो छ, पहिला कम्पाउन्ड लाएर अनि घर बनाएको प्रचण्डले, कुरा गर्नुहुन्छ त्यो कम बाटो छ। उपाध्याय र कुमाईले घुन बनाइदिएको मान्छे पो हो त जैसी हो। म त्यही उपाध्याय जैसी र कुमाईले घुमाएर पिनेको थारू म परेँ एउटा, बुझ्नुभयो?
सबैभन्दा पहिला सार्वजनिक हुने नेता प्रचण्ड होइन, जेनजी आन्दोलनपछि हिम्मत त छ भनेर भन्छन् नि।
हजुर, यहाँ सुन्नुहोस्, बडो मिठो प्रश्न गर्नुभयो, धन्यवाद। अब मैले जेएनजी कति कतिबाट मोबिलाइज भएर ढमिलो पानीमा माछा को कोले मारे म तपाईँलाई भनिदिन्छु। अब आयो हामी जिस्टमा। प्रचण्ड सेक्रिफाइस गर्न सक्ने व्यक्ति चाहिँ हो है। फेरि यसको पोजिटिभ कुरा पनि म तपाईँलाई भन्छु, नेगेटिभै नेगेटिभ नभन्नु है। सेक्रिफाइस गर्न सक्ने हिम्मत हुने मान्छे हो त्यो, के रिस्क बियर गर्न सक्ने खुबीको मान्छे पनि हो, किनभने जीवनले सिकाइदिएछ क्या, पद्धतिले सिकाइदिएछ क्या। उसलाई खुद थाहा थियो मेरो घर पनि जल्छ, किन जीवन अधिक के अरे जीवन आचार्यले आफ्नो ज्वाइँले लगाएका थिए। गए एमाले सेमाले अरूको घर आगो लाउन वाइसेलहरू जेएनजी बनेर युथ फोर्सहरू जम्मै आएर यता जलाइदिए। कति थरी जेएनजीले के के गर्यो भने पुग्न है। त्यसपछि रासपाको र कानुनबाट वित्तन्त भएका उसले न्यायाधीशले वकिलले सटाएका मान्छे जम्मै छिर्दिए र रासपा मिलाइ छिर्दिए सर्वोच्च अदालत। सिंहदरबार जलाउने जम्मै कबारी र तपाईँको इन्डियन मुलका छिर्दिए र पार्लियामेन्ट, बुझ्नुभयो? त्यसमा मिसिदिए राप्रपाहरू, त्यसमा मिसे उपेन्द्र यादवको ग्याङ र मधेसका जम्मै मिसे, यसरी आगो लागेको, बुझ्नुभयो? अझै त्यो भिडियो क्लिपहरू सबभन्दा बढी मसिनो तरिका। अनि यसमा केही मिलोमट्टो थियो प्रहरीको पनि। म चेकपोस्ट चौकीमा देखेको छु, असै खुद आफै आगो लाउन गएको थियो, खुद गएको थियो, फटासले नलायक मेरो अगाडि भेट्यो भने त्यहीँनिर हानिदिन्छु, यो पठाइदिनु होला के अरे हेडक्वार्टरभित्र पुलिसको। अर्को जुन हान्यो पहिलो दिनमा शान्तिपूर्ण आन्दोलनलाई जुन विध्वंस मचायो, त्यो त्यही टिओबी लेख्ने टाइपका र सिभिल ड्रेसमा रहेका पुलिसले तपाईँको छतबाट हानेका छन् र के अरे एम्बुलेन्स आयो भनेको त गोली डनाडन चलायो कि चलाएन तपाईँको। त्यसमध्येमा पार्लियामेन्ट जलाउन जाने अधिकांश त्यो बेला पारीका सीमा पारीका धेरै थिए र अधिक मात्रामा छापा मार्ने हो भने त्यो कुरा कोसँग जोडिएको थियो? हो, बालेनलाई यहीँनिर आरोप लाउँछन्, उसले सिंहदरबार जलाइदिन्छु भनेको थियो। अनि कबारी सङ्घलाई पनि बालेनसँग रिस उठेको थियो, यो जलाउनेमा कबारीहरूको पनि हात छ। को त्यो अस्ति कराउँथ्यो नि कबारी सङ्घको, तँसँग पनि मेरो कुरा गर्ने हैसियत छ आइज। अहिले सबभन्दा फाइदा त्यही भएर चौधरी ग्रुपमा चौधरी सिजीमा सटुङ्गलको जलाउँदाखेरि सबै कबारीले दिउँसै बोक्न थाले। सिसी क्यामेराले टिपेछ, हामी त्यहीँ उभिएका थियौँ हेर्नु। त्यसपछि हामी सिजीतिर आयौँ कि हेर्नलाई के गर्दैछौँ, सबै कबारी थियो आगो लाउने, किनभने कबारी त्यहाँ काम पाइरहेको थिएन। सबै कबारी मेरो छेउको दाउरा डिपोको नजिकको कबारी सब उठेर जाँदै थियो, कामै छैन भनेर। अब सब काम पाए। त्यो यो गरिदियो भने यो रिस बालेन शाहको रिस झारे कबारीहरूले जहीँ तहीँ आगो झोस्नमा उनको पनि हात छ। यो आरोपै हो, राख तपाईँहरूकोबाट हेर्नेले राखिहाल, तर भेरिफाई गर्दै गयो भने 15 देखि 20% चाहिँ पुलिस पनि पर्छ यो आन्दोलनलाई ऊर्जाशील बनाउनलाई। तर फेरि यहीँनिर मैले पुलिसमाथि आरोप लाउँदाखेरि सेना र प्रहरीलाई म एउटा कुराले म सल्युट गर्छु, यसको जस्टिफाई पनि म गरिदिन्छु तपाईँहरूलाई। किन गर्छु भन्दाखेरि दोस्रो दिनमा प्रहरीले पनि कतै नियोजित भयो कि भन्ने शङ्का पायो क्या, हतियार छोड्यो उसले, उसले जानी जानी छोडेको हो, डराएर होइन। फेरि जेएनजीको भाइ बहिनी यसलाई फेरि नलिनु होला कि हराएँ भनेर। तपाईँहरू निहट्ठा हुनुहुन्थ्यो, हतियारसहित हो, राज्यको कमजोर हुने र राज्यको संरचना, बुझ्नुभयो? यो कुरा बुझ्नुपर्छ। हामी त लडाकु हौँ, हामी त लडेर आएका छौँ, देखेका छौँ राज्यको पावर पनि कति हुन्छ, विद्रोहीको कति हुन्छ भनेर हामी दुईवटा नजरअन्दाज गर्न सक्छौँ। त्यो दिन चाहिँ किन भन्दाखेरि जिएनजी पुस्ता प्रहरीसँग पनि थिए, यति पीडित थिए अफसरहरू पनि। मैले धेरै त होइन, केही मात्र मैले उनको दुःखको कुरा म गरिदिन्छु। डिएसपी एसपी त भइयो, पढाइयो महँगो स्कुलमा, अब यसले जाहिर खान्छ कि खाँदैन, ऋण यति धेरै छ, यो पेन्सन आफू बाँच्ने कि फेरि केटाकेटीले विदेशमा पठाएर पाल्न सकिँदैन, त्यसमा बाबु जा विदेश भन्ने मैले ठुल्ठुलो अफसरलाई देखेँ, हेर्नुहोस् पीडा देखेँ क्या। त्यो जिएनजी त्योभित्र उनको छोराछोरी पनि जिएनजी थिए, त्यस कारण त्यो हकिकत छोडिदिए क्या। यो सहयोग गरेको हो, धन्यवाद पुलिसलाई, पुलिस प्रशासनलाई धन्यवाद। अब सेनालाई म भन्छु, सेनाको पनि त्यही हकिकत थियो। अझै सेनाको भन्नुहुन्छ भने हजुरको सेकेन्ड लेफ्टनन्टभन्दा मुनिका सिपाही, के अरे क्याप्टनभन्दा मुनिका सिपाहीहरूलाई त कसैले दोष नदिँदा हुन्छ, त्यो आफै पीडित भइरहन्छ। आज काम छैन भने ए दाउरा बोक भन्छ, कहाँ राखेको दाउरा पल्लो कुना पुर्या भन्छ, दिनभरि सजाय गरिरहेको हुन्छ, एक्टिभ बनाइरहेको हुन्छ, बुझ्नुभयो? त्यस्तो सेनाले त तपाईँको जिएनजीलाई सहयोग गरे कि हामी केटा मार्न सक्दैनौँ। किन मार्न सक्दैनौँ? यसको जरो छ, तपाईँहरूले बुझ्नुहोस्। जनयुद्धमा सेनाले के गर्यो भने सेना अपराधी हो, सेना जनताको बच्चा मार्यो, प्रचण्डले 17,000ले मार्यो भने तर चोखी हाले अफसरहरू, दोष चाहिँ सेनामाथि थुपार्दे, आफू चाहिँ चोखे, प्रधानमन्त्री बने, मन्त्री बने, या गरे दुनियाँ लुटे हेर्नुहोस्, तर सेनालाई सजाय गरे। एउटा कारण छ सजाय गर्ने भन्ने, कुमार लामाजीले समातिदियो नि बेलायतमा, बुझ्नुभयो, कर्नेललाई। तर प्रचण्ड चाहिँ अमेरिकामा गएर सीता आमाले चाहिँ मजाले हाँसी हाँसी उपचार गरेर आयो, सिआइएले समातेन, तर कुमार लामा कर्नेललाई चाहिँ समातिदियो। हो, त्यो पुरा पाठ सिकेको थियो नेपाल आर्मीले कि दोषी हामी मात्रै हुँदो रहेछौँ, किन यिनलाई बचाउने, बचाएन। यो कारण थियो जिएनजी भाइ बहिनीले बुझ्नुपर्छ। त्यसकारण म भन्छु धन्यवाद दुईटै संरचनालाई।
अब दुर्गा प्रसाई राज संस्था पुनर्स्थापना गर्न भारतको दिल्ली पुगे भन्ने समाचारहरू सार्वजनिक भए होइन।
हजुर,
राज संस्था पुनर्स्थापनाको सम्भावना नेपाल आर्मीले पनि चाहन्छ भन्ने अहिले विश्लेषण नेपालमा पनि चलिरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई?
नेपाल आर्मी जसले चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भने यसरी तथास्तु भन्ने व्यक्तिको पनि ठुलो हुन्छ अरे क्या। भले आज दिनभरि चर्को घाम हो सूर्यको, बिहान सूर्यको आशा गर्छन् जसले पनि हो। त्यसरी नेपाल आर्मीभित्र अझै पनि दरबारले फुली लगाइदिएको र सलुट थर्काएर तिमी राष्ट्र सेवक हो भनेको शब्द बिर्सन सकेको छैन। त्यो पुस्ता, त्यो जेनेरेसन धेरै छ नेपाल आर्मीभित्र। र एउटा लुटियाएर राष्ट्रपति भएर जजमेन्ट गर्न नसक्नु, भले तानाशाह भए पनि जजमेन्ट गर्ने राजाको जजमेन्ट फरक हुन्छ, तर एउटा लुटियाएर दलालीपूर्ण राष्ट्रपति भवनमा त फोन गरेर म त कमजोरी देखाइदिन्छु क्या, राष्ट्रपति भवनको प्रशासनको कमजोरी क्या। फलाने मान्छे रोल क्रममा चिप बन्नेवाला छ, यसलाई बनाउँदा इन्डियासँग ठर्काइ खान्छु कि खाँदिनँ, इन्डियाले मलाई के भन्छ, अमेरिकाले के भन्छ, अमेरिकाले भोलि परे खण्डमा सेनाले फिडब्याक लिन्छ कि लिँदैन, यो व्यक्ति सक्छ कि सक्दैन, कताको हो भनेर पहिला निर्कल गरे हुन्छ। त्योबाट आताहित थियो नेपाली सेना, होइन? दरबारसँग शपथ गर्दा दुईटा कुरा मात्रै सेना शपथ खान्थ्यो, म राष्ट्रको छोरो हुँ, म राष्ट्र सेवा मात्रै जान्दछु, खटाएको गर्छु, के अरे अराएको गर्छु, खटाएको खान्छु भन्थ्यो। त्यो बाहेक उसँग कुनै सपोर्ट थिएन। तर अहिले फलाने देशमा कमान्डो ट्रेनिङ गर्यो कि गरेन, फलाने देशले यसलाई गर्छ कि गर्दैन भनेर तपाईँको दलालीपूर्ण राष्ट्रपतिसँग दर्शाउनुपर्छ। सरकार के अरे राष्ट्रपतिज्यू, म त फलाने देशमा यसको पालामा गएको नि, उसले मलाई पत्याउँछ राष्ट्रपतिज्यू भनेपछि हो तिमीलाई चिप बनाउँदाखेरि फाइदा हुन्छ नि त सरकारलाई, फाइदा हुन्छ राष्ट्रपतिज्यू। यो बात आताहित थियो नेपाली सेना। र यस्ता दलाल धेरै छन् नेपाली सेनाभित्र, सजग रहनु होला। धोती खुस्किने है हो, कति दिन बस्नुहुन्छ यार ब्यारेकमा फुली लाएर। देख्यो सर्वेन्द्रनाथ खनाल त कस्ता कस्ता ऊ ट्याउ ट्याउ कराउने, चुल्ठो देख्ने काट्ने रमेश खरेलको हविगत त देख्यौँ, झन्डै बाँच्यो साल फटा त्यो एउटा सिलवाल, त्यो सिलवाल झन्डै झन्डै बाँचेछ केपी बा भनेर, त्यसको पनि दिन आउँदैछ अलिक दिनमा। मैले ठेगान लाउनु पर्दैन, दिपक मनाएका गुन्डा ठेगान लगाइदिन्छन् मिलन चक्रेको, बुझ्नु।
मतलब यो खाले मान्छेहरू प्रहरी प्रशासन, आर्मी प्रशासन, कर्मचारी हुँदाखेरि यो कुराबाट चाहिँ सच्चा जो सच्चा आर्मी छन्, सच्चा प्रहरी छन्, सच्चा कर्मचारी छन्, सच्चा नागरिक छन्, बुद्धिजीवी छन्, उहाँहरूलाई पीडा छ। र अब आए दरबार स्थापना हुन्छ कि हुँदैन? यही रवैया, यही स्थितिले चाहिँ थर्को मर्को गरिरह्यो भने हात त जान्छ सेनैकैमा। आज यिनी बलियो हुँदा हुन् भने जेएनजीले यत्रो आगो लाउन्जेलसम्म खै तिम्रो वाइसेल कहाँ मर्या थिए, तिम्रो जनसेना विगतको कहाँ मर्यो, तिम्रो युथ फोर्स कहाँ मर्यो, आफै भयो ढौढौ ज्यान बचाउने यत्र त तिमीलाई सुरक्षा गर्छन् फटाहरू, गर्दै गर्दैन। त्यसकारण त्यो सेनाको हातमा नै जाने हो। अब जहाँसम्म ल्याउनु भयो कुरो फेरि दुर्गा प्रसाईसँग जोड्नुभयो। दुर्गा प्रसाईको एउटै मकसद हो, उहाँले चाहिँ हिजो राति मात्रै भेट्नु भएको छ, भेटेर आज फर्किनु भएको छ। उहाँ चाहिँ बीजेपी रको चाहिँ राजाले कसरी ल्याउने, बीजेपीको माग दुईटा मात्रै छ, or you should be stay as like Bhutanese king, or you should be accept like Great Britain royal family. त्यो चाहिँ त्यहाँको ग्रेट ब्रिटेनको जनताको भित्रमा त्यो अन्तर्निहित शक्ति छ, तर तिमी चाहिँ हाम्रोमा बस, दिल्ली सरकारको अन्डरमा तिमी राजा बस, सफल हुन्छ भुटान जस्तो।
भुटान जस्तो
त्यो कुरा ज्ञानेन्द्र राजालाई स्वीकार्य छैन। उसले अस्ति भनिसक्यो, म यो खाले बस्ने भए त म त्यही दिन 19 जना मान्छे मार्दा म बरु हजारौँ मान्छे मारिदिन्थेँ, किन बस्थेँ भनेको उहाँले, बुझ्नुभयो। त्यसको लबिङमा दुर्गा प्रसाई गएका हुन्। अब दुर्गा प्रसाईको पनि एउटा अभिष्ट पुरा के भइरहेको छैन भने मेरो मेडिकल चल्न दिनुहोस्, तिमीहरू दलालहरूलाई सिद्ध्याएरै छाड्छु, बासमती भातको चाहिँ निकालेरै छाड्छु वजा भनेर उनको एउटा भनाइ छ।
राज संस्था साँच्चै नेपाली जनताले स्वीकार्नुपर्छ।
यस्तो दिन आउँछ स्वीकार्छन्। किन स्वीकार्छन् म भन्छु, म सबै 3 करोड जनतालाई भन्छु, म भले राजावादी त होइन, तर दुश्मनको पनि राम्रोलाई राम्रो भन्न सक्ने मेरोमा छ। म चाहिँ भन्छु क्या, मेरो दुश्मन पनि राम्रो काम गर्छन् भने म अँगाला मार्न तयार छु। किन राम्रोलाई त राम्रो भनिदिनु पऱ्यो त, गलतलाई त बाउले आमाले गल्ती गरे पनि गलत हो भन्न त सक्नु पऱ्यो नि त। किन स्वीकार्छन् म तपाईँलाई भन्छु, यो फटाहा नेता दलालहरू स्वीकार्नुभन्दा त त्यसलाई स्वीकार्नु उचित छ नि त। यत्रो मान्छे मरिसके अझ के भन्छन् हुटियाराहरू, हामीले दिए थिएनौँ आदेश, तिम्रो बाउ थिए त गृहमन्त्री, प्रधानमन्त्री तिम्रो बाउ थियो कि बाजे थिए त्यहाँ, तिमी थियो त्यहाँ त मार्ने दिनमा, हामी मारेको होइन भन्छ। कति घटिया, लाज लाग्दैन सालेहरूलाई, छ्या, बरु कुकुरी मन्डार भन्छ, एक गाँस भात दियो भने खुट्टा चाट्छ, पुच्छर हलाउँछ, यिनी त यति लायक पनि भएन। हेर्नुहोस्
जस्तो अलिकता फरक प्रसङ्गमा आएँ म, हर्क साम्पाङलाई प्रधानमन्त्री दिएर तपाईँ गृहमन्त्री भएको भए चाहिँ यो अवस्था फरक हुन्थ्यो?
हजुर, एकदम एकदम यस्तो त्यो होइन, त्यो परिस्थिति फरक परिस्थिति। हर्क साम्पाङ त्यो दिन सायद बन्न सक्नुहुन्थ्यो, या त गृहमन्त्री फिक्स थियो उहाँको, प्रधानमन्त्री बालेन हुनुहुन्थ्यो। तर हर्कजी के गरिदिनु भयो भने उहाँ ओर्लिनु भयो, के के राईहरूले खड्डा सड्डा लाउनलाई बुढो त्यहीँ अल्मलिहाल्यो। त्यतिन्जेलसम्म हेडक्वार्टरमा वार्ता सिद्धियो, जिएनजीहरूले बोलाइसकेको थिए हेडक्वार्टरले। हेर्नुहोस् है, म खबर लिँदै थिएँ त्यो दिन, के हो के हो भनेको, हर्कजी अझै आएन। त्यो के राईले उहाँ अल्मल्याइदिइहाल्यो हर्कलाई, अब त्यतै अल्मलियो, यो पनि नेपोटिजमभन्दा कास्टिजम नेपोटिजम रहेछ यो मान्छे भनिदिए मेरो पाला होइन। तर खैर तपाईँले जे प्रश्न गर्नुभयो, हर्कजीको भविष्य अझै पनि छ, हर्कजीको भविष्य छ। किन ऊ पढे लेखा धेरै त छैनन्, तर बोल्नेले गर्दैन, गर्नेले बोल्दैन।
बर्बाद।
हर्कजी गर्ने मान्छे हो, बुझ्नुभयो। किनभने हर्क बालेन भनेका गरेर नाम कमाएका व्यक्ति हुन्, घिसिङ गरेर नाम कमाएका हुन्, महावीर पुन आफ्नो दक्षता आफ्नो दक्ष देखाइसकेर नाम कमाएका व्यक्ति हुन्। कसैको यसलाई यसो हो नि हजुर भन्दा हो सरकार ए उहाँ यस्तो हो भनेर आएको होइन, बुझ्नुभयो। त्यसकारण यी व्यक्तिहरू भोलि आए भने हो, एउटा यता कता मैले भिडियो भाइरल के देखेँ भने त भरियाको अन्डरमा हामी मास्टर डिग्री गर्ने नै बस्ने भनेको छ एकजना भाइले भनेको छ, कुन भिडियो मैले त्यो सेभ गरेर राखेको छु होइन। तिमी मुले फटाहा, टियुको डिग्री तिम्रो आज सेल भएन, तिमी त्यो टियुमा गएर आएको लाउ न साले, तिम्रो सर्टिफिकेट किन आज भ्यालुएसन भएन, तिम्रो गुरुले के पढायो किन भ्यालुएसन भएन? आज हर्कलाई गाली गर्ने त तिमी त गोरु हो। उही मार्क्सले के भनेछन् भने पढेका ऊहरू विष हुन्। आज त्यही प्रमाणित भयो टियुको सर्टिफिकेटहरू।
थेसिस लेख्दाखेरि, शोधपत्र लेख्दाखेरि रेफरेन्स बुक लिन जाने टियुमा हर्क भनेको त भरिया बनेन। आज नेपाललाई त्यस्तै मान्छेले चलाउने हो क्या? किन यो देश अर्ध दक्षले होइन, शिक्षित व्यक्तिले बिगारेको देश हो यो, र खुराफाटीले बिगारेको देश हो, माफिया टस्करले बिगारेको देश हो। र आफ्नो छोरा हजारचोटि गल्ती गर्दाखेरि सही गर्यो छोरो ठिक भन्ने, अर्काको छोरा हजारचोटि राम्रो गर्दा पनि फलाने छोरा देखा छौँ भनेर पनि बिग्रियो देश, बुझ्नुभयो? त्यसकारण जुन तपाईँले गृहमन्त्री बन्नुपर्छ कि पर्दैन भन्नुभयो नि, पहिलोचोटि त मलाई तपाईँले प्रश्न बडो गहिरो गर्नुभयो। मलाई गृहमन्त्री न डलले स्वीकार्छन्, न यहाँको जातीयवादीले स्वीकार्छ, न यहाँको भेगीयवादीले स्वीकार्छ, न अन्तर्राष्ट्रिय एजेन्सीले स्वीकार्छ। किन डर छ? किन डर छ? म त्यो व्यक्ति हो, म त ल्याबबाट रिसर्च गरेर आएको व्यक्ति हो, मलाई थाहा छ। केमिकल रसायन विज्ञानको एउटा मेजरमेन्ट थ्योरी हुन्छ, 1 मियो मात्रै बिग्रियो भने त्यसको रियाक्सन कस्तो हुन्छ भने म त्यति मेजरमेन्ट गरेर रिसर्च गरेर आएको मान्छे हो। लिटिल बोय एटमिक बम कति केजीको थियो? कति केजीको थियो थाहा छ यहाँहरूलाई? 25 केजी थियो। तर त्यसले 25 केजीको लिटिल बोय हिरा नागासाकी कतिवटा स्टेटले बिगार्यो, असर गर्यो, बुझ्नुभयो? हामी त्यो विषयमा पढेको व्यक्ति कारणले गर्दा रलाई पनि थाहा छ, यो थारू आयो भने खैरियत नहीं है यहाँ पर। सचिवलाई पनि थाहा छ, लाहानु चौधरी आयो भने मेरो 40 वर्षको क्यारियर एक एक लाइनमा मैले रिडिङ खान्थेँ, म सिद्धाइदिन्छु। कुनै पनि वर्डको मिनिङ हुन्छ। म त्यो व्यक्ति रहेन कि मन्त्रीज्यू यो ठिक छ लेखेको भनेपछि ठिक छ हजुर सिग्नेचर गरिबक्स्यो भनेर, म त्यो होइन, म त्यो व्यक्ति हो। सचिव मेरो कार्य भने पढेर सुना, के के लेखिस् त पढेर सुना, त्यो लाइनको मिनिङ होला नि त, बल्ल म सिग्नेचर गर्ने मान्छे हो, नभए म गर्दिनँ। त्यस कारण म ब्युरोक्रेसीको लागि पनि विष हो, पुलिसको लागि पनि विष हो, किनभने म जङ्गलबाट खारिएर सिकाएको व्यक्ति हो। 5वटा राम्रो के 10वटा राम्रो भयो भने who better than the who भन्ने म मेजरमेन्ट थ्योरी मापदण्ड मार्शल ल लागू गर्ने मान्छे हो। त्योभन्दा त्यो बेटर के हो त? अथवा एउटा बेटरले 100 मार्क्सलाई फुलफिल गर्छ कि गर्दैन म मेजरमेन्ट गर्ने व्यक्ति हो। त्यसकारण मलाई त्यसले पनि मलाई डाइजेस्ट गर्दैन। दोस्रो, विदेशीको दलाली गरेर फुली पट्काउने र शान्ति सेना फान्टी सेना के केमा उ गर्नेहरू म तुरुन्तै क्याटेगोराइज गरिदिन्छु, किन म विद्रोहीको जर्नेल हो क्या, म विद्रोहीको जर्नेल हो। बिना कानुन भविष्यमा कहाँ मरिन्छ, भोलि आमा बुवाले के पाल्छ के पाल्छ थाहा नपाएर यसले बाउ पाल्छु भनेर रोयो भने यो माओवादी बन्दैन भने त्यसलाई माइन्ड वास गरेर त्यसको सफ्टवेयर हटाएर माइन्ड वास गरेर विद्रोही बनाएको म लिबरेन्ट अफिसर हो। त्यसकारण मलाई डाइजेस्ट गर्न सक्दैन। एक अब अर्को कुरो म अन्तर्राष्ट्रिय एजेन्सीमा आउँछु। म एनजिओको गडफादर कहाँ बस्ने मान्छे हो, 49,000 एनजिओको मकसद के हो म जान्दछु। अर्को डिप्लोमेट यो के अरे तपाईँको ऊ बन्छन्, विभिन्न राजदूत बन्छन्। राजदूत बन्नलाई के के क्राइटेरिया हुन्छ, डिप्लोमेसीको उसँग कतिको क्यापेसिटी छ भने म जजमेन्ट गरिदिने व्यक्ति हो। आउनु न मसँग, किनभने मसँग रुक्मिणी चौधरी सांसद हुँदाखेरि राजदूत नियुक्ति समितिमा पर्दाखेरि रुक्मिणी चौधरी कहाँ गएको छैन, फाइल म कहाँ छ, एक बोरा फाइल छ, म जान्दछु को राजदूत बन्दाखेरि के के कुरा पेस गरेको थियो, कसको भेरिफाई गर्दा नक्कली आएको थियो, युएनडिपी काम गरेँ, यहाँ गरेँ, उहाँ गरेँ, कति साल कहाँ कम्पनी लिमिटेडमा काम गरेँ जो आयो नि, अनि इन्डियाको योसँग मेरो नजिक छु, म यो युनिभर्सिटीको प्रोफेसरसँग नजिक छु भनेर आफ्नो बायोडाटा फर्र लेखेको छ। तेरी फटामुले म खेती गरेँ देखाएको छस्, तिम्रो बाउको पनि नालीबेली थाहा पाउने म मान्छे हो। त्यस कारण मलाई त्यो वर्गले पनि मलाई डाइजेस्ट गर्दैन। मलाई गृहमन्त्री स्वीकार्य दिन त पासपोर्ट रेडी गरेर बस्न हुन्छ सबजना। मलाई केही पनि चाहिएको छैन,
तपाईँ भाग्न पनि दिनुहुन्न जस्तो छ हो।
म दिँदै दिन्न। नागरिकता क्यान्सल हालिदिन्छु, पासपोर्ट क्यान्सल हालिदिन्छु, बोर्डर सिल गरिदिन्छु, बुझ्नुभयो? त्यसपछि 3 पुस्ता राजनीति गर्न पाउने, कर्मचारी बन्न पाउने कि नपाउने त्यो गरिदिन्छु। किन मेरो पनि 3 पुस्ताले सिद्ध्याउने गरी यिनले भिरेको हो नि, म टिट फर त्याठै गर्ने हो।
हर्क साम्पाङले जसरी सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुन्छ नि, तपाईँले जसरी बोल्नुहुन्छ, यो साँच्चै बोलेर लेखेर बिग्रेको मान्छेहरू हो तपाईँहरू दुईजना पनि भन्छन् कि त्यो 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 बिग्रेको जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
हजुर एकदम बोलिदिँदाखेरि सत्य कुरा बिग्रिन्छ नि जसको, त्यसले यो बिग्रेको मान्छे देख्छ। एउटा रन्डीले अर्कोलाई रन्डी देख्छ, एउटा जरियाले अर्कोलाई जरिया देख्छ, एउटा जुवारीले अर्कोलाई जुवारी बनाउँछ र बनाउन देख्छ। त्यसकारण हाम्रो विरुद्ध अगेन्स्टमा बोल्ने र लेख्नेहरू सबै उमावादीभन्दा तल्लो स्तरका हुन्, बुझ्नुभयो? साले त्यसको खुराफाटी बिग्रिन थालेपछि लाहानु चौधरी बोल्दा र हर्क सम्पाङ लेख्दा त्यसलाई त बिग्रियो नि, त्यसको खुराफाती त बिग्रियो, अब त ऊ त काहीँको भएन हैन। अनि त्यसपछि लानु चौधरी पागल हो। अनि यति धेरै पागललाई 9-9 अर्ब रुपियाँ के अरे चुनाव खर्च ऋण बोकेर, एडिबी र वर्ल्ड ब्याङ्कको ऋण बोकेर यस्ता यस्तालाई पार्लियामेन्ट पठाउने नेपाली जनता सबभन्दा गोरु हुन्। यिनलाई गोरुको मासु खुवाइदिए पनि हुन्छ, कुकुरको मासु खुवाइदिए पनि हुन्छ। मैले भनेको थिएँ आजभन्दा 6 वर्ष अगाडि के भनेको थिएँ भने तपाईँहरूसँग पनि म आउँछु है, त्यो दिन रिलाइज गर्ने ठाउँ पाउनुहोस्। नेतालाई पनि भनेको थिएँ मैले, पासपोर्ट रेडी गरेर भए भाग्ने ठाउँ पाउँदैनस् भनेर। हर्क सम्पाङ गलत हो भने आइज नि त तिमीहरू, तिमीले आज भोट राइट गरेको नेता किन भाग्नु पर्यो आज कुर्सी छोडेर? कि त रियलाइज गर। लानु चौधरीले कति ठाउँ बिगारेछ। तपाईँहरूको, म सबै जनतालाई भन्छु, तपाईँहरूको बाउले गर्न नसक्ने काम लानु चौधरीले गरेछ। जसलाई सांसद मन्त्री बनाइस् आज क्यापाबल भइदिए भाग्नु पर्थ्यो। लानु चौधरी ज्ञानेन्द्र शाहले हानिदिन्थ्यो। मैले सिधै भनिदिएँ, सरकार मौसुफ नभए भने देश चल्छ। गौतम बुद्ध बन्ने कि पाटलिपुत्र र मगध राज्यको नन्द वंश बन्ने राजा चाणक्यले विष्णुगुप्तलाई के गरे नन्द वंशको राजालाई पठाइदियो साले वनवास, उसको छोरीलाई मौर्य चन्द्रगुप्तलाई बिहे गराएर लोकतान्त्रिक पद्धति हाँकिदियो। त्यो बन्नुहुन्छ कि गयो बिचरा नागार्जुन डाँडा। यो लानु चौधरीले भने हो, प्रचण्डले भनेको होस् भने आइज भन्न चौबाटोमा सँगै भनिदिन्छु हो। अनि मैले भन्दा गलत हुने, बिग्रेको भन्ने तेरि फटाहरू। आज तेरो मान्छे 4 चोटि प्रधानमन्त्री बनाए, 7 चोटि प्रधानमन्त्री बनाइस्, आज लानु चौधरी जस्तो क्यापेबल भए किन भाग्नु पर्यो आज? किन कसैले बचाएन? नेपाली जनता, यो सबै मैले संरचनाको तपाईँहरूको मिडियामा यति लामो कुरा गर्दा यो घटनाको सबै श्रेय दोषी जेनजीले वार गराउने काम चाहिँ गरेको नेपाली जनता, आफूलाई बुद्धिजीवी भन्नेहरू, भोट राइट गर्नेहरू आज के पस्ताउँछस्? उही बलात्कार भएर गोरखपुरको चौराहामा के भन्थे, हाइरे दैया हम त मरगेल चौराहे पे लुटगेल दिन पे भन्थे क्या। रातभरि खुसुर खुसुर पैसा कमाउने रन्डीहरू दिउँसो अनि के भने हे छम्मा भनेपछि भोजपुरिया भाषामा त कहाँ देखले रे भन्थे नि। अनि जब हातपात गर्यो अनि के भन्थे, हाइरे दैया हम मर गेले दिनीमा हम चौराहा पे लुट गेले तेरी माटोक्ने हो। यो स्तरको नेता र जनता छ यहाँ।
हर्क साम्पाङले जसरी आरोप लगाउनुहुन्छ नि वैदेशिक हस्तक्षेपको विषयमा,
हजुर हजुर
हाम्रो काठमाडौँका मेयर बालेन शाहसम्मलाई उहाँले छोड्नु भएको छैन होइन, त्यो साँच्चै वैदेशिक हस्तक्षेप हाम्रो देशमा कस्तो अवस्थामा छ अहिले?
हजुर हजुर नै यहाँ सुन्नुहोस्, फेरि यति मैले पनि आरोप लगाएँ होइन, कतिपय कुरामा इन्टरनेसनल डिप्लोमेटिक क्षेत्रभित्र प्रवेश एउटा मेयरदेखि लिएर टप लेभल राष्ट्रपतिसम्म, कर्मचारीको टप लेभलदेखि लिएर सुरक्षा निकायसम्म हुनुपर्छ। हेर्नुहोस्, यो समन्वयकारी भूमिका निभ्छ। जुन बालेनको मैले योभन्दा अगाडि त बिचरा ऱ्यापर हुन्, एउटा सामान्य युवाको गीत गाउने, आफ्नो इन्जोय गर्ने होइन, त्यो इन्टरटेनमेन्ट गर्ने टाइपका केटा थिए। किन उनीसँग कमाउनु पर्ने खासै आवश्यक छैन, त्यति धेरै तराईमा थियो। उनको बुवा महेन्द्र राजाको एकदम पेटेन्ट पर्सन हुन् होइन, कम्पनी लिमिटेड साल ट्रेडिङलाई नडुबाउने व्यक्तिमध्ये उनी हुन्, उनले नै अगाडि बढाए। नेपालको तपाईँको त्यतिखेर सबै तराईका मान्छे धान बेच्न जाने, इन्डिया हेर्नुहोस् है, पाल्ने इन्डिया सरकारले महेन्द्र राजासँग यति मागेको थियो, त्यो बेला कम्पनी लिमिटेड र साल ट्रेडिङ खडा गरेर बनाउने व्यक्ति तिनकै बुवा थिए। तर अहिले जो आरोप लाग्यो विदेशी, यस्तो हो, एउटा मेयरले अर्को समकक्षताको मेयरसँग बोलायो भने जानुपर्ने हुन्छ। त्यो बेला तपाईँले मित्रताको हिसाबले समकक्षताको हिसाबले पनि रिलेसनसिप हुन्छ, हो कि होइन भन्नुहोस् त। डेभलपमेन्ट र आर्थिक सहयोग लेनदेनको बारेमा पनि एक्सचेन्ज प्रोग्राम चलिरहेको हुन्छ, त्यो बेला पनि जाँदाखेरि वाउ भन्ने पनि हुन्छ, राम्रो काम गरेर वाउ हुन्छ। त अब हर्क सम्पाङजीले बालेनजीले आरोप लाउनुहुन्छ भने आज बेलायतमा गएर हर्क सम्पाङले के गरे बेलायती सेना र बेलायती राजाले, त्यो पनि त भिडियो सबै छ त, म पनि त गएँ हेरेँ नि त त्यो होइन। त्यस कारणले गर्दाखेरि हर्कजीले एकहोरो उहाँलाई आरोप लाउँदा पनि यो गलत हुन जान्छ। बालनले पनि त चाहिँ ढाँक्रे होस् भनेर आरोप लाउनुहुन्छ, यो पनि गलत हुन्छ। किनभने बालनका बाउ पनि तराईमा भैँसी चराएका हुन् क्या, लानु चौधरी पनि चराएको, पारामा चढेर भैँसी चराएको क्या। बेसलाई बिर्सिनुहुन्न क्या, बेसको बेमजाक मजा उडाउनुहुन्छ भने त्यो दिन कुकुर र जनावर बनिन्छ। उही मदर फकर भनेर इङ्ग्लिसमा गाली गर्छन्, नेपालीमा चिक्ने भनेर शब्द जो प्रयोग गरिन्छ नि, यसलाई एफेन्सिभ वर्ड नलिनुहोस् के, मैले बिहेभियर चरित्रलाई मैले उजागर गरेँ, यसलाई नकाट्नु होला। हो, त्यस्ता मदर फकर काम हुन्छ नत्र भने, बुझ्नुभयो, त्यो जनावरको पारा हुन्छ। यो चरित्रको नेपालमा 100 ओभर मान्छे भएपछि आज यो चरित्रले गर्दा देश समाज बदनेत भयो, विश्वभरिमा एउटा म्यासेज गयो, रङ म्यासेज गयो। यो कुरालाई, यहाँ कुरालाई आफूलाई राजनेता भन्नेहरू, स्वघोषित सोकल राजनेता घोषित गर्नेहरू आज लाज मान्नुपर्छ कि पर्दैन? हेलिकप्टर लिएर भाग्नु पऱ्यो कि परेन? उसको विपक्ष ऊभन्दा चर्को राम्रो मान्छे भाषण गर्दाखेरि नारायणीमा फाल्नेहरूको आज भागभाग भयो कि भएन? यो सिआइडी हो सेनासँग मिलेछ भनेर सबलाई मुमा राम खनाल देख्ने वाइसियालहरू आज बेइज्जत भयो कि भएन? इन्डियालाई साम्राज्यवादी र विस्तारवादी भनेर आन्दोलन गर्न लाउने बाबुराम भट्टराई र प्रचण्डको बेइज्जत भयो कि भएन? त्यसपछि म ठमठम्याउँछु चुपा लाग्नुहोस् भनेर थारूलाई म ठेगान लाउँछु भन्ने कनुवा विजय कुमार गच्छादार र सुभाष घिसिङको बेइज्जत भयो कि भएन? त्यसपछि गएर सबै जनतालाई गोरु देख्ने आज शाहवंशको पतन भयो कि भएन? यो इतिहास तपाईँहरूले जगजाहेर छ। म सबलाई भन्छु, एउटालाई भन्दिनँ, किनभने सबले देशमा बसेर नेपाली जनतालाई भेडा देखेका हुन्। त्यसैले त तिम्रो हालत यो भयो। सबैले लाहनु चौधरी जस्तो उल्लु देख्यौ, तर सबै उल्लुलाई चुनाव जिताएर पठायो। यी उल्लु रातमा पनि देखेनन्, दिन पनि देखेनन्। लाहनु चौधरी उल्लु त रातमा त देख्यो नि अँध्यारोमा। के कुरा गर्नुहुन्छ? यो साइन्स हो।
तपाईँले जसरी बालेन शाहको बुवालाई जति प्रशंसा गर्नुभयो नि, त्यो सँगसँगै उहाँलाई एउटा आरोप पनि अहिले आइरहेको छ कि त्यो नेपालको आयुर्वेदिक पुस्तक रामदेवलाई करोडौँ रुपियाँमा बेचेको, लगभग 8 करोडमा भन्ने जो आएको छ नि, त्यो आरोप हो त्यो।
हजुर ठिक छ, त्यो पनि भन्नुहोस्। फेरि यो गलत हो, यो गलत हो। यो आरोप लाउनेहरूसँग मेरो प्रश्न छ, ए फटाहरू, जडीबुटी कारखाना बालेन शाह कति सालदेखि कति सालसम्म थिए जडीबुटी कारखाना, जडीबुटी लिमिटेडमा, कम्पनी लिमिटेडमा? अनि जडीबुटी कम्पनी रामदेव चाहिँ कहिलेदेखि उडाएको जोगी हो? त्यति पनि नजरअन्दाज छैन फटा नलायकहरू। बालकृष्ण पोखरेल मेरो गडफादरको आफन्त पर्नुहुन्छ, मेरो त नजिक छ, झन् रिलेसन छ। खुद मैले 66 अर्बको गाई, 1 लाख गाई ल्याएर बाँड्ने भनेर डकुमेन्ट बनाइदिएँ। गएर नेपाली कङ्ग्रेस बिपीवादीमा थियो त्यो मान्छे जोशी, त्यो जोशी गएर बालकृष्ण स्वामीसँग गएर तपाईँको 4 अर्ब रुपियाँ नेपाली, के अरे नेपाली 4 अर्ब रुपियाँ माग्दै हेर्नुहोस्। तिनको हिस्ट्री थाहा पाउँछु, म त नजिक छु, म त हरिद्वार गइरहेको हुन्छु त थाहा छ मलाई। अनि अर्को कुरो हो, एउटा आरोप लाउन मिल्छ, खप्तर बाबाले जे खप्तर निकुञ्जलाई नेपाल चाहिँ औषधिको खानी हो भनेर जुन किताब लेख्नुभयो खप्तर बाबाले, त्यो बेला कालखण्डमा बालेन शाहजीको बाबा जडीबुटीमा कम्पनी लिमिटेड डिजिएम भएर बस्नु भएको थियो, बुझ्नुभयो? अनि यो आरोप लाउने कहाँ पञ्चायतकालमा वीरेन्द्र उहिले बाइपास गरिदिएछ, पञ्चायत के अरे पञ्चायत हट्ने बित्तिकै बालेन शाहको बुवा आउनु भएको छैन, रिटा रोज्नुपर्ने भयो, उपदान लिएर रोज्नुपर्ने भयो। अनि बालेन शाहको बुवा डुबायो भने अनि तिम्रो बाबुले चाहिँ अहिले के गरे त? बालेन शाहको बुवाले ऊ डुबाउनु भयो भने तेरो बाबुले के गर्यो क्या?
जसरी अहिले यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्ना आफ्ना व्यक्तिहरूलाई एकदमै हाइलाइट गराउने, चर्चामा लिएर आउने, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि तयारी गर्ने, यो खतरनाक हुन्छ भनेर अहिले जो विश्लेषण चलिरहेको छ नि,
ए यो कुरा हो। यहाँले बडा मिठो प्रश्न गर्नुभयो लास्टमा। एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति विजय गरायो भने सायद काम गराउँछ, जनताले अनुमोदित गरेको राष्ट्रपतिले गद्दार गर्दैन भन्ने एउटा एक पक्ष नेपालीहरूको विश्लेषण छ, यो पनि राम्रो हो। तर जुन यहाँले प्रश्न गर्नुभयो त्यसको एन्टीमा दुई पाटा हुन्छन् सिक्काको, एक पाटा सिक्काको हजुरले जो प्रश्न गर्नुभयो त्यो आफैमा बडा मजा छ हो। यस्तो यो विकासोन्मुख जस्तो देशमा कहिलेकाहीँ अन्तर्राष्ट्रिय एजेन्सीले आफ्नो पेट पर्सनलाई राष्ट्रपति बनाएर आफ्नो अभिष्टा पुरा गरिदिन्छ, किनभने त्यो बेला सेनाले पनि कु गर्न सक्दैन। जसरी दरबारको प्रज्वल शमशेर जबरालाई पेट बनाइदिएर तपाईँको सिआइहरूले उडाइदिए दरबार, त्यसरी उडाइदिन्छ नेपाल।
युक्रेनको घटनासँग दाँज्यो भनेपछि हामी त्यो सही विश्लेषण हुन्छ हाम्रो देशको अवस्था र युक्रेनको अवस्था।
हो, सिआइएले जेलेन्स्की खोजिरहेछ, जेलेन्स्की को भन्ने, इन्डियाले लेन्डुप डर्जे खोजिरहेछ, सिआइहरूले जेलेन्स्की खोजिरहेछ। सही प्रश्न गर्नुभयो, धन्यवाद यसको लागि।
त्यो दौडमा नेपाली जनता र यो जेनजी पुस्ताले बुझ्नु पर्छ।
सिक्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ। मैले सबैले अनुरोध गर्न चाहन्छु जेनजी पुस्तालाई, कोही पनि जेलेन्स्की नबन्नुहोस्, कोही पनि लेन्डुप डोर्जे बन्नलाई लेन्डुप डोर्जेहरू चिनेर ठेगान लगाइदिनुहोस्।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।